बिर्सिहाल्छु रेकर्डिङै गर्न। ल, मैले कतिजना जोइन ल, 15 जना जोइन भइसकेको छौँ होइन। सुरुमा ल छोड, फाइनेन्सियल अकाउन्टिङ। सुरुमा अकाउन्टिङ भनेको के हो कसलाई थाहा छ भन त? अकाउन्टिङको सिम्पल भन्दा पनि simple definition, what do mean by accounting भनेर आयो भने चाहिँ तिमीहरू के लेख्छौ? What do mean by accounting? अकाउन्टिङको तिमीहरूको हुन्छ नि सबसे सिम्पलेस्ट अफ सिम्पलेस्ट डेफिनेसन भनेको अकाउन्टिङ हेर है, is a process, हरेक वर्डमा डिस्क्राइब गर्छु है, is a process of recording a transaction in a systematic way. यति डेफिनेसन जति सानो छ नि यो हेर्दा यति भास्ट छ क्या यसको मिनिङ। अकाउन्टिङ भनेको सिम्पल के भन्ने थाहा छ? अकाउन्टिङ भनेको एउटा प्रोसेस हो अरे। प्रोसेस भनेपछि के हुन्छ भन त? सिरिज वाइज चल्छ। प्रोसेस भनेपछि के भयो? यसरी सिरिज वाइज चल्छ कि यो यस्तो सिरिज वाइज चल्ने एउटा प्रोसेस हो अरे। त्यो प्रोसेसले के गर्छ? त्यो प्रोसेसले कुनै पनि ट्रान्जेक्सनलाई रेकर्ड गर्छ। कसरी रेकर्ड गर्छ? त्यो सिस्टमेटिक वेमा। बुझ्यो कि बुझेनौ? यो भनेको हाम्रो सिम्पल अकाउन्टिङ भयो। अब यसैमा कसैले फाइनेन्सियल अकाउन्टिङ भनेको के हो भनेपछि तिमीले simple recording of a transaction, कुन transaction? Financial transaction in a systematic way, यति लेख्दै हुन्छ है। अब हेर, अब ट्रान्जेक्सन भनेको सर के हो? जस्तै ट्रान्जेक्सन भनेको जति पनि बिजनेसको ट्रान्जेक्सनहरू हुन्छ, for example purchase of goods, हेर यो के हो? सबै ट्रान्जेक्सन हो कि होइन? पर्चेज अफ गुड्स के हो? ट्रान्जेक्सन हो। Capital invested, sales, salary paid, interest paid, त्यसपछि अरू भन ट्रान्जेक्सन जे पनि हुनसक्छ हाम्रो, royalty income, sales of fix assets हो। यो जति पनि फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ नि लाई रेकर्ड गर्नु, त्यो पनि सिस्टमेटिक वेमा हो, यसैलाई भन्छ अकाउन्टिङ। सिम्पल भन्नुपर्दा है, तिमीलाई क्वेसनमा इक्जाममा आउन सक्छ what do mean by financial accounting भनेर, तिमीले सिम्पल के लेख्नु थाहा छ? Financial accounting is a process of recording a financial transaction in a systematic way. अब यो सिस्टमेटिक वे भनेको के हो त सर? ल ट्रान्जेक्सन भनेको त यो भन्नुभयो है सर, ट्रान्जेक्सन भनेको त यो भन्नुभयो। ल यो भनेको के हो? बिजनेसमा हुने ट्रान्जेक्सन हो। हाम्रो बिजनेसमा हुने के हो? यो ट्रान्जेक्सनहरू हो। अब हो यो ट्रान्जेक्सनलाई हामीले रेकर्ड गर्नु पर्यो केसमा? सिस्टमेटिक वे भनेको के हो? अब हेर, सिस्टमेटिक वे भन्ने बित्तिकै फर्स्टमा ट्रान्जेक्सन देख्ने बित्तिकै हामीले के गर्नु पर्यो? यसको जनरल इन्ट्री पास गर्नु पर्यो। हो, जनरल एन्ट्री पास गरेपछि के भन्छ? हामीहरूलाई एकाउन्टहरू थाहा हुन्छ, यो एकाउन्ट टु यो एकाउन्ट, यो एकाउन्ट डेबिट, यो एकाउन्ट क्रेडिट भन्छौँ नि। हो, त्यो एकाउन्टबाट बन्छ के? लेजर है। त्यो लेजरको एन्डिङ ब्यालेन्स गएर कहाँ जान्छ? ट्रायल ब्यालेन्समा। बुझ्यो कि बुझेनौ? यो ट्रायल ब्यालेन्समा के हुन्छ? यो ट्रायल ब्यालेन्समा सर्टन एडजस्टमेन्ट भएर यो ट्रायल ब्यालेन्स जान्छ कहाँ? यो ट्रायल ब्यालेन्सको पोस्ट हुन्छ कहाँ भन त? फाइनेन्सियल स्टेटमेन्ट। त्यो भनेको प्रफिट एन्ड लस एकाउन्ट र लास्टमा के? त्यसपछि ब्यालेन्स सिट। अब हेर अकाउन्टिङको डेफिनेसन है, यति डेफिनेसन हामीलाई के भन्नु खोजेको छ? अकाउन्टिङ भनेको के हो? एउटा प्रोसेस हो। यो प्रोसेसले रेकर्ड गर्छ कसलाई? ट्रान्जेक्सनलाई। यो ट्रान्जेक्सनलाई रेकर्ड गर्छ। कसरी रेकर्ड गर्ने? रेकर्ड त आजभन्दा 100 वर्ष अगाडि पनि त हुन्थ्यो त, हुन्थेन र? भन त 100 वर्ष अगाडि पनि कसैले सामान किन्थ्यो, कसैले सामान बेच्थ्यो, उनीहरूले एउटा कपीमा यतिको सामान किने, यतिको सामान बेचे, यसरी रेकर्ड गर्थे। यो सिस्टमेटिक वे थिएन, यो के थियो? अनसिस्टमेटिक वे थियो यो। अब अकाउन्टिङले के गर्यो? यसलाई सिस्टमेटिक वेमा कभर गरिदियो। त्यो सिस्टमेटिक वे भनेको के हो? ओके, सुरुमा तेरो एउटा ट्रान्जेक्सन आयो, क्यापिटल इन्भेस्टेड भनेर एउटा ट्रान्जेक्सन आयो भनेपछि सुरुमा यसको जनरल इन्ट्री पास गर। सर मैले जनरल इन्ट्री पास गरेँ, के हुन्छ यसको जनरल इन्ट्री भन त? Cash account debit to capital भयो अरे है। हो, अब यो क्यास एकाउन्टको छुट्टै लेजर बना, क्यापिटल एकाउन्टको छुट्टै लेजर बना। ओके सर मैले लेजर पनि बनाएँ। यो सिस्टमेटिक वेमा भइरहेछ है। ल लेजर बनाइसकेपछि लेजरको एन्डिङ ब्यालेन्सलाई कहाँ लग? ट्रायल ब्यालेन्समा लग। ओके सर मैले ट्रायल ब्यालेन्समा पनि लगेँ। त्यसपछि के गर? प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटमा पोस्ट गर। ओके सर मैले क्यापिटल भनेर लाइबिलिटी साइडमा पोस्ट गरेँ, क्यास भनेर असेट साइडमा पोस्ट गरेँ। हो, यतिलाई नै अकाउन्टिङ भन्छ। बुझ्यौ? यतिलाई नै के भन्छ हामीले?
अकाउन्टिङ भन्छ। त्यही भएर अकाउन्टिङको डेफिनेसन के रहेछ? Accounting is a process of recording a transaction in a systematic way है। यो क्वेसन धेरै नै फेभरेट क्वेसन हो इक्जामिनरको, what do mean by financial accounting भन्छ है। तिमीहरूले यति मजाले लेख्न सक्छौ, फाइनेन्सियल अकाउन्टिङ भनेको प्रोसेस हो एउटा जसले फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्छ केसमा, इन अ सिस्टमेटिक वेमा। र अर्को क्वेसन के छ भन्दाखेरि तिमीहरूको बेसिक अन्डरस्ट्यान्डिङमा गइरहेछ मैले हामीहरूले है। तिमीहरूको what is the importance of financial accounting, यसको इम्पोर्टेन्स भन त, यसको फाइदाहरू के के छ फाइनेन्सियल अकाउन्टिङको? फाइनेन्सियल अकाउन्टिङ भन्ने बित्तिकै तिमीहरूको ध्यानमा एउटा कुरा यो त हुन्छ नि, जिन्दगीभर तिमीहरूले बिर्सिनु हुँदैन है, recording of a transaction in a systematic way है। ल, इम्पोर्टेन्स अफ फाइनेन्सियल अकाउन्टिङ भनेको के हो भन त? के हो इम्पोर्टेन्स अफ फाइनेन्सियल अकाउन्टिङ भनेको? के फाइदा हुन्छ हामीले फाइनेन्स यसरी ट्रान्जेक्सनलाई सिस्टमेटिक वेमा रेकर्ड गरेपछि हामीलाई के हुन्छ भन त? भन त। यसको पहिलो इम्पोर्टेन्स चाहिँ हामीले के लेख्न सक्छौँ? यो 2 मार्क्समा आइरहेको हुन्छ क्वेसन, 2 मार्क्समा इम्पोर्टेन्स अफ फाइनेन्सियल अकाउन्टिङ भनेर। सर यसको एउटा फाइदा के हो? यसले ट्रान्जेक्सनलाई रेकर्ड गर्छ, रेकर्ड अफ ट्रान्जेक्सन, यो यसको एउटा फाइदा हो। यो ट्रान्जेक्सनलाई रेकर्ड गरेपछि हामीहरूले हाम्रो कम्पनीको प्रफिट कति छ त्यो एसर्टन गर्न, त्यो प्रफिट निकाल्न सक्छौँ। Helps to ascertain the profit of organization, the profit of entity. बुझ्यौ? यो यसको बेनिफिट सिम्पल 2 मार्क्समा आउँछ। लेख्न त तिमीले जति पनि लेख्न सक्छौ होइन, तर सिम्पल आउने भनेको 2 मार्क्समा आउँछ। इम्पोर्टेन्स अफ फाइनेन्सियल अकाउन्टिङ भनेर तिमीहरूले लेख्न सक्छौ है। त्यसपछि अर्को इक्जाममा आइराख्ने क्वेसन भनेको तिमीहरूलाई what mean by book keeping, simple simple हुन्छ नि, जस्तै relationship between book keeping accounting. ल फेरि म एकचोटि रिभाइज गरिदिन्छु है। सुन, हामीले के पढ्यौँ अहिलेसम्म? केही पनि पढेको छैन। हामीले पढेको भनेको what do mean by accounting मात्र हो। अकाउन्टिङ भनेको सिम्पल, फेरि भने मैले तिमीहरूलाई recording of a transaction in a systematic way. Sir transaction भनेको के हो? ट्रान्जेक्सन भनेको यस्तो क्यापिटल इन्भेस्टरले यति रुपियाँ भयो, पर्चेस गऱ्यौँ, सेल्स गऱ्यौँ, स्यालेरी दियौँ, इन्ट्रेस्ट दियौँ, रोयल्टी इन्कम भयो हामीलाई, हामीले फिक्स एसेट सेल्स गऱ्यौँ, डेप्रिसिएसन जति पनि छन् नि, यो सबै के हो? ट्रान्जेक्सन हो। यो ट्रान्जेक्सनलाई रेकर्ड गर्नु त्यो पनि सिस्टमेटिक वेमा, यसलाई भन्छ अकाउन्टिङ। सिस्टमेटिक वे भनेको सर के हो? सिस्टमेटिक वे भनेको सुरुमा जर्नल इन्ट्री पास गर, त्यसपछि लेजर बनाऊ, त्यसपछि ट्रायल ब्यालेन्स बनाऊ, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाऊ है। यसलाई भन्छ सिस्टमेटिक वे। ल थर्डमा लङ क्वेसनमा एउटा क्वेसन कस्तो सोध्छ भन्दाखेरि हेर है, what are the who are भनौँ, what भन्दा नि who, simple users of financial information yeah data. अब हेर हेर है, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है यो, बुझेनौ? अब हेर, यहाँ हामीले हरेक ट्रान्जेक्सनलाई के गर्यौँ? रेकर्ड गऱ्यौँ। हरेक ट्रान्जेक्सनलाई रेकर्ड गरेपछि हामीले के बनायौँ लास्टमा? प्रफिट एन्ड लस एकाउन्ट बनायौँ, ब्यालेन्स सिट बनायौँ। हो, यो ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्टको युजरहरू को को हो त गरे 15 मार्क्समा सोधिन्छ हेर इक्जाममा क्वेसन यो। युजर्स को को हो त? अब यो किन बनाइरहेको छौँ त हामीले, कसको लागि बनाइरहेको छौँ, यसको युज के त? जति मेहनत गरेर हामीले फाइनेन्सियल स्टेटमेन्ट बनायौँ नि, हाम्रो profit and loss account, cash flow statement पनि छ यसमा, statement of change in equity पनि छ, त्यसपछि आएर ब्यालेन्स सिट छ होइन। यसको युजरहरू को को हो त, कसलाई यो काम लाग्छ भनेर होइन। यसमा सिम्पल तिमीहरूको दुईवटा युजर हुन्छ, एउटा इन्टर्नल युजर हुन्छ है, अर्को हुन्छ एक्सटर्नल युजर। यिनीहरू के हुन् सर? यिनीहरू हामीसँग भएको ट्रान्जेक्सनलाई हामीले रेकर्ड गरेर जे balance and profit and loss account बनायौँ नि हो, त्यसको युजरहरू कसले युज गर्छ त यसको डेटाहरू हो। यसलाई भन्छ हाम्रो दुईवटा मान्छेले युज गर्छ, एउटा कोले? इन्टर्नल मान्छे, एउटा को एक्सटर्नल मान्छे। इन्टर्नल मान्छे भनेको को भन त? इन्टर्नल युजर भनेको जुन कम्पनीको हामीहरूले फाइनेन्सियल स्टेटमेन्ट बनायौँ नि हो, त्यो कम्पनीभित्र काम गर्ने मान्छेहरूलाई इन्टर्नल युजर भन्छ। जस्तै तिमीहरूको बोर्ड अफ डाइरेक्टर, यो कम्पनीको डाइरेक्टर हो भन्छन् कि भन्दैनन्? भनेको जस्तै तिमीहरूको सिइओहरू हुन्छ नि, सिएफओ, ठुल्ठुलो पोस्टमा भएको मान्छेहरू एमा। बीमा अरू कसले युज गर्छ यसलाई भन त? म्यानेजरहरूले। यिनीहरू सबै के हो? इन्टर्नल युजर हो। सीमा अर्को भन त? अकाउन्टेन्ट। बुझेनौ?
है। हाम्रो को के रहेछ भन त, हाम्रो फाइनेन्सियल इन्फर्मेसनको युजरहरू को को हो? युजरहरू भनेको बोर्ड अफ डाइरेक्टरहरू, जस्तै सिइओ, सिएफओ, त्यसपछि म्यानेजरहरू र अकाउन्टेन्टहरू। र फाइनेन्सियल इन्फर्मेसन भनेको के हो भन त, जति पनि इन्फर्मेसन हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा छ, हाम्रो profit and loss account balance सिटहरूमा छ नि, हो यसलाई भन्छ financial information. Sir financial information फेरि भन्छु तिमीहरूलाई, यो ब्यालेन्स सिट भयो। यो ब्यालेन्स सिटमा हाम्रो के के हुन्छ सर? यहाँ क्यापिटल हुन्छ, यो के हो? क्यापिटलको 5 लाख रुपियाँ छ भनेपछि के भयो? फाइनेन्सियल इन्फर्मेसन भयो। त्यसपछि डेटर छ सर हामीसँग कतिको? 2 लाखको, यो भनेको के हो? फाइनेन्सियल इन्फर्मेसन हो। क्यास छ सर हामीसँग 5 लाख रुपियाँ, यो भनेको के हो? फाइनेन्सियल इन्फर्मेसन हो। त्यस्तै गरी हामीसँग नेट प्रफिट छ, यहाँ क्यापिटलमा आएर जोडिन्छ नि नेट प्रफिट 5 लाख, यो भनेको के हो? फाइनेन्सियल इन्फर्मेसन हो। हो र यो इन्फर्मेसन को कोलाई चाहिन्छ? को को यो फाइनेन्सियल इन्फर्मेसनको युजर भनेको हामीसँग दुईवटा युजर छन्, एउटा इन्टरनल युजर र एक्सटर्नल युजर। इन्टरनल युजर भनेको बोर्ड अफ डाइरेक्टर है, अनि म्यानेजर र अकाउन्टेन्ट। र एक्सटर्नल युजर भनेको भन त अरू को कोलाई चाहिन सक्छ होला? को कोलाई चाहिन्छ होला भन त? भन त। मान म ब्याङ्कमा गएँ, मलाई पैसा दे भने मैले ब्याङ्कलाई, खोइ तेरो फाइनेन्सियल स्टेटमेन्ट र अडिट रिपोर्ट देखा त भन्छन्। हो, ब्याङ्कले पनि युज गर्छ क्या यो, बुझ्यो कि बुझेनौ? जस्तै मैले कर तिर्नु पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो आफ्नो इन्कममा, बिजनेसको इन्कममा मलाई कर तिर्नु छ भने चाहिँ सरकारले माग्छ, खोइ तेरो फाइनेन्सियल स्टेटमेन्ट देखा भनेर कर कार्यालय। हो, इन्भेस्टर कसैले लगानी गर्नु छ, यिनीहरूले माग्न सक्छन् मसँग, हो कि होइन? भोलिको दिन गएर कस्टमरले, मानौँ न मैले कोहीसँग उधारमा सामान किन्न लगाइरहेको छु अरे, बुझेनौ? कोहीसँग उधारमा सामान किन्न लगाइरहेको छु भने चाहिँ उसले भन्न सक्छ, खै तेरो क्यास हेरौँ त एकचोटि, तेरो ब्यालेन्स सिट यता पठा त मलाई, म तेरो क्यास हेर्छु। ब्यालेन्स सिटमा भएको क्यास भनेको के हो? फाइनेन्सियल इन्फर्मेसन हो। बुझ्यौ कि बुझेनौ? हो, यसको युजर धेरै हुनसक्छ, तर हामी 6-7 वटा लेख्छौँ। यो लङ क्वेसनमा आउँछ, बुझ्यौ कि बुझेन? 8, 9, 10 नम्बरकोमा आउँछ, यस्तो मजाले मार्क्स आउँछ यसमा तिमीहरूको। बोर्ड अफ डाइरेक्टर भनेपछि तिमीहरूले लेख्न सक्छौ सिइओ, सिएफओहरूले युज गर्छन्, किनकि यो डाटा उनीहरूले कम्पेयर गर्छन्, ए पुरानो वर्ष हामीसँग उधारोमा सामान यतिको बेचेको रहेछौँ, यो वर्ष हामीले यतिमा बेच्यौँ, उधारोमा बेच्न ठिक छ कि छैन, रेसियो एनालाइसिसहरू गर्छन्। त्यसपछि म्यानेजरलाई चाहिन्छ कतिको इफिसियन्टली हाम्रो कम्पनी चलिरहेको छ भनेर, अकाउन्टेन्टलाई चाहिन्छ होइन। त्यस्तै गरी अब एक्सटर्नलमा हामीले सुरुमा के लेख्छौँ भन्दा जहिले पनि फर्स्टमा तिमीहरू लेख्नु इन्भेस्टर। इन्भेस्टरको लागि त मस्ट हो, सेयर होल्डर भन्छन् नि। भन त आजको दिन तिमीहरू के गर्छौ? आइपिओ भर्छौ, त्यसै कम्पनीको नाम नसुनेर भर्छौ र भर्दैनौ नि त, त्यो कम्पनीको बारेमा सुरुमा स्टडी गर्छौ, तिनीहरूको फाइनेन्सियल स्टेटमेन्ट हेर्छौ, अनि बल्ल पो लगानी गरिन्छ त, हो कि होइन? त्यस्तै गरेर इन्भेस्टर्स फर्स्टमा एक्सटर्नल युजरमा को पर्छ? इन्भेस्टर पर्छ। त्यसपछि अर्को पर्छ ब्याङ्कहरू। ब्याङ्कलाई के भन्छ? लेन्डर्स है, जोसँग हामीले पैसा मागिरहेको छौँ उनीहरूले हामीसँग माग्न सक्छन्, खोइ देखा त तेरो फाइनेन्सियल डेटाहरू हेरौँ, तेरो फाइनेन्सियल इन्फर्मेसन हेरौँ, तेरो क्रेडिबिलिटी हेरौँ, तेरो हामीसँग लोन लगिस् भने चाहिँ तेरो हाम्रो इन्ट्रेस्ट तिर्न सक्ने तेरो क्यापेसिटी छ कि छैन त्यो हेरौँ। इन्ट्रेस्ट कभरेज रेसियो भन्छ, खोइ ब्याङ्कले हेर्ने भनेको interest coverage ratio, NTA, net trading assets हेर्छ, सबै कहाँ हुन्छ? ब्यालेन्स सिटमा हुन्छ है। त्यसपछि अर्को कोहीसँग हामीहरूले सामान उधारोमा लिइरहेको छौँ भने चाहिँ सप्लायर्स, यिनीहरू पनि के हो? एक्सटर्नल युजर हो। त्यस्तै गरेर अरू के भयो? कस्टमर, यिनीहरू पनि के हो? एक्सटर्नल युजर हो। गभर्मेन्ट के हो? एक्सटर्नल युजर हो। सबैमा तिमीले एक एक लाइन लेखिदिने 15 मार्क्सको आएको छ भनेपछि, बुझ्यौ कि बुझेन? गभर्मेन्टले किन हेर्छ भन त? ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्नको लागि, कर कति बनेछ त यिनीहरूको भनेर। कस्टमरले किन हेर्छ? उधारोमा यसलाई सामान दिउँ कि नदिउँ भनेर, यो कुराहरू हो। एफमा अरू के लेख्छौ? इम्प्लोइले पनि हेर्न सक्छ, इम्प्लोइ ट्रेड युनियन भन्छ, इम्प्लोइहरूको युनियन हुन्छ नि, हेरौँ त खै कतिजना इम्प्लोइ रहेछन्, कति स्यालेरी दिइरहेको रहेछ, स्यालेरीको ग्रोथ कसरी भइरहेको छ, रिटायरमेन्ट बेनिफिटमा यिनीहरूले रिटायरमेन्ट बेनिफिटबाट जुन पैसा आउँछ कता लगानी गरिरहेको छन् भनेर इम्प्लोइले पनि हेर्न सक्छन् है। र जेनरल पब्लिकले पनि हेर्न सक्छ। यो छ in case public limited company, बुझेनौ? जो मान्छेले पनि हेर्न सक्छ क्या। जस्तै पब्लिक लिमिटेड कम्पनी भनेको के हो? जहाँ तिमीले आइपिओहरू भरिरहेको हुन्छौ नि, त्यो भनेको जसको सेयर मार्केटमा फ्रिली बाँडिन्छ, यिनीहरूलाई पब्लिक लिमिटेड कम्पनी भन्छ। यति धेरै लेख्नु पर्दैन, यहाँबाट 5-6वटा पोइन्ट डिस्क्राइब गरिदिनु, यहाँबाट यति डिस्क्राइब गरिदिनु। लङ क्वेसनमा आएपछि फाइनेन्सियल इन्फर्मेसन आयो भने नि तिमीले सिम्पल के भन्नु भनेको फाइनेन्सियल अकाउन्टिङ भनेको यो हो। र फाइनेन्सियल एकाउन्टिङमा हामीले ट्रान्जेक्सन रेकर्ड गर्दाखेरि हामीले सर्टेन फाइनेन्सियल इन्फर्मेसनहरूलाई profit and loss account balance सिटमा राखेको हुन्छ र ब्यालेन्स सिटमा भएको जति पनि डेटाहरू छन् यिनीहरूलाई सबैलाई के भन्छ? फाइनेन्सियल डेटा या फाइनेन्सियल इन्फर्मेसन भन्छ। इम्प्लोइलाई हेर, म भन्छु इम्प्लोइलाई तिम्रो त्यस्तो हो, इम्प्लोइलाई हामीहरूले एक्सटर्नलमा नै किन गर्छौँ भन्दाखेरि ट्रेड युनियन छ नि जुन, यो ट्रेड युनियनलाई इन्टर्नल भन्दैन के। इन्टर्नल भनेको म भन्छु हेर, तिमीले बहुत सही क्वेसन सोध्यौ है मिकेश, तिमीलाई म एउटा डाउट बहुत राम्रो क्लियर गरिदिन्छु। इम्प्लोइलाई किन मैले इन्टर्नल भन्दैन, ट्रेड युनियनलाई किन इन्टर्नल भन्दैन थाहा छ? जो मान्छे जस्तै यो कम्पनी छ, यो कम्पनीमा हुन्छ नि, जस्तै मानौँ न जति पनि काम गर्छन् नि सबको कन्ट्रोल कम्पनीले गर्छ क्या, यिनीहरूको कन्ट्रोल।
बुझ्यो कि बुझेनौ? तर ट्रेड युनियन कहिले पनि त्यो कम्पनीको कन्ट्रोलमा हुँदैन, उसले हल्लाइदिन सक्छ कम्पनी, भोलिको दिन सबलाई काम नगर भनेर राख्न सक्छ। त्यही भएर यिनीहरूलाई एक्सटर्नल युजरको हिसाबमा हेर्छ क्या ट्रेड युनियनलाई, बुझ्यो कि बुझेनौ? जति जति पनि त्यहाँ म्यानेजरहरू छन् नि सबै भनेको त्यो कम्पनीको लागि काम गर्ने हुन्, बुझेनौ? ट्रेड युनियन भनेको कम्पनीमा काम गर्ने इम्प्लोइको लागि काम गर्ने मान्छे हो यिनीहरू, बुझ्यो कि बुझेनौ? मिकेश बुझ्यौ तिमीले? त्यही भएर इम्प्लोइलाई हामीहरूले इन्टरनल युजर भन्न मिल्दैन है, यिनीहरूलाई एक्सटर्नल युजर भन्छ हो है। यिनीहरू जस्तै जो हुन्छ नि इन्टरनल युजर भनेको जो कम्पनीको लागि काम गर्छ, कम्पनीले उठ भनेपछि उठ, बस भनेपछि बस। तर ट्रेड युनियन भनेको कहिले पनि कम्पनीको लागि काम गर्ने होइन, त्यो कम्पनीमा काम गर्ने इम्प्लोइहरूको लागि, यिनीहरूको लागि कस्तो छ, यिनीहरूको लागि त्यहाँ सेक्युरिटी कस्तो छ, काम कति घन्टा लगाइरहेको छ, बिचमा ब्रेक दिइरहेको छ कि छैन, यो कुराहरू हुन्छ। त्यही भएर ट्रेड युनियन भनेको एक्सटर्नलमा पर्छ है। ल कहिले अब अर्को भन्छु म तिमीलाई, लिमिटेसन, केही कमी कमजोरी पनि छ केसको? फाइनेन्सियल अकाउन्टिङको। 2 मार्क्समा आउँछ यो है। केही होइन, धेरै कमी कमजोरीहरू पनि छ, बुझेन? फर्स्ट कमी कमजोरी के हो थाहा छ यसको? Historic in nature. अहिले भन्छु यो तिमीहरूलाई, यसलाई अर गरेर recording of assets at historic cost. यसको सबसे ठुलो कमी फाइनेन्सियल अकाउन्टिङको यही नै हो है। दोस्रो छ not flexible है। Not flexible कसरी यो तिमीलाई एक्सप्लेन गर्न अलिकति गाह्रो छ होइन, तिमीहरू सिम्पल not flexible लेख्नु, किन भन्दा अहिले तिमीहरूलाई भन्छु। हिस्टोरिक इन नेचर भनेको म तिमीलाई एउटा कुरा भन्छु होइन न है, हिस्टोरिक इन नेचर भन्नाले है, हेर है मेरो कुरा सुन, यो के हो कम्पनीको ब्यालेन्स सिट हो। ब्यालेन्स सिट भनेको तिमीलाई सिम्पल केही पनि नसोच, ब्यालेन्स सिट भनेको यस्तो एउटा सिट हो जुन यहाँ पनि ब्यालेन्स हुन्छ यहाँ पनि ब्यालेन्स हुन्छ। भन्नु खोजेको लाइबिलिटी जति हुन्छ असेट्स पनि त्यति हुन्छ, यसलाई भन्छ के ब्यालेन्स सिट है। अब हेर है, यहाँ तिमीले जहिले पनि ल्यान्ड देख्छौ, बिल्डिङ देख्छौ होइन। अब यो ल्यान्ड छ, अब यो कम्पनी त 2010मा हामीले खोलेको थियौँ, त्यतिखेर हामीहरूले 20 लाखमा ल्यान्ड किनेको थियौँ काठमाडौँमा है। अब 2025, म इङ्ग्लिस रेट भनिरहेको छु, 2025मा पनि ल्यान्ड यिनीहरूले 20 लाखै लेखिरहेको हुन्छन् के, तर आजको दिन मार्केटमा बेच्न गयौँ भने चाहिँ ल्यान्ड 1 करोडको हो। अब यहाँ 1 करोड लेख्नै मिल्दैन, किनकि सिम्पल कुरा पहिला बेच अनि फाइदा देखा हो। अब केही कुरा तैँले बेचेकै छैनस् भनेपछि कसरी फाइदा लेख्न सक्छस् के? जतिमा किनेथिस् त्यतिमै लेख्नु परिरहेछ क्या हामीले। यो भनेको बहुत ठुलो लिमिटेसन हो क्या, बुझ्यो कि बुझेनौ? यो भनेको के हो? धेरै ठुलो लिमिटेसन हो। त्यही भएर यो के छ, हिस्टोरिक इन नेचर छ क्या, हामीले हिस्टोरिकल कस्ट लेख्छौँ के, कतिमा किनेको थियौँ त्यो कुरा रेकर्ड गर्छौँ, अहिले त्यसको भ्यालु कति छ त्यो कुरा रेकर्ड गरेर आउँदैनौँ, बुझेनौ? अब मानौँ ल्यान्ड कति छ, 20 लाख छ, अब मैले सिधैलाई 1 करोड लेख्न मिल्दैन के, कि मैले 1 करोडमा किनेको बिल देखाउनु पर्यो त्यो ल्यान्डलाई, के बेसिसमा लेख्नु, कि मैले त्यसलाई बेचेको हुनु पर्यो 1 करोडमा। मान्छे किन्ने छन् भन्दैमा हामीले 1 करोड लेख्न मिल्दैन। भोलिको दिन त कम्पनीको सेयरको प्राइस पनि मार्केट प्राइसमा लेख्देला नि त, जब कि बुक भ्यालु 10 रुपियाँ हुन्छ, मार्केटमा त त्यो सेयर हजारमा बिकिरहेको हुन्छ, हो कि होइन भन त? त्यही भएर यो के छ, हिस्टोरिक नेचर छ के, हामीहरूले हिस्टोरिकल कस्ट राख्छौँ, त्यही भएर यसको उ भयो। र यो फ्लेक्जिबल छैन, हाम्रो थाहा छ, जस्तै फ्लेक्जिबल छैन भनेको हाम्रो एकाउन्टिङ, नेपालको एकाउन्टिङ, हामीहरू नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड जे भन्छ नि यसले त्यही फलो गर्छ। नेपालको अकाउन्टिङ स्ट्यान्डर्ड भनेको कानुन सोच तिमीहरूले, हो यो अकाउन्टिङको कानुनले जे भन्छ नि हामीले त्यस्तै गरी गर्नुपर्छ के, आफ्नो हिसाबले गर्न पाउँदैनौँ। केही कुरा हामीहरूले आफ्नो हिसाबले गर्न पाउँदैनौँ भने चाहिँ हामी फ्लेक्जिबल कसरी भयौँ त? हो, त्यही भएर not flexible पनि के हो, यसको एउटा लिमिटेसन हो, बुझ्यौ? Not flexible पनि के हो, लिमिटेसन हो। फेरि म एकचोटि रिभाइज गर्छु तिमीहरूलाई है। अकाउन्टिङ भनेको के हो भने मैले recording of a transaction. Accounting भनेको एउटा प्रोसेस हो, यो प्रोसेसमा हामीले के गर्छौँ, ट्रान्जेक्सनलाई रेकर्ड गर्छौँ। कसरी? सिस्टमेटिक वेमा। सर रेकर्ड भनेको त थाहा छ, केही कुरालाई बचाएर राख्नु, जमा गरेर राख्नु। ट्रान्जेक्सन भनेको फाइनेन्सियल ट्रान्जेक्सनहरू, जस्तै capital invested, purchase of goods, यो कुराहरूलाई हामीले रेकर्ड गर्ने भयौँ कसरी? सिस्टमेटिक वेमा। सिस्टमेटिक वे भनेको सुरुमा जर्नल पास गर्ने, त्यसपछि लेजर पास गर्ने, त्यसपछि ट्रायल ब्यालेन्स बनाउने, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट बनाउने है। अब यसको फाइदाहरू के छ त फाइनेन्सियल अकाउन्टिङको? फाइनेन्सियल अकाउन्टिङको फाइदा के हो भन्दाखेरि ट्रान्जेक्सनहरू सबै रेकर्ड हुन्छ। अबको 10 वर्षपछि नि पनि मैले मेरो 8-9 वर्ष अगाडि कतिको सेल्स थियो भनेर मैले हेर्न सक्छु के। यसले के हुन्छ, ट्रान्जेक्सनलाई रेकर्ड गर्छ र यो ट्रान्जेक्सन रेकर्ड गरेको बापत मैले के थाहा पाउनु भए आफ्नो कम्पनीको प्रफिट कति छ भनेर एसर्टन गर्न सक्ने भयो। यो यसको एडभान्टेज। यसको युजरको फाइनेन्सियल इन्फर्मेसनको सुरुमा फाइनेन्सियल इन्फर्मेसन भनेको के हो? फाइनेन्सियल स्टेटमेन्ट होइन। फाइनेन्सियल स्टेटमेन्ट ब्यालेन्स सिटभित्र भएको जति पनि फिगर छन् नि यिनीहरू भनेको फाइनेन्सियल इन्फर्मेसन हो, फाइनेन्सियल डेटा हो। यसको युजर इन्टरनलमा board of director, manager, accountant, एक्सटर्नलमा investor, lender, supplier, customer, government, employee र पब्लिक भनेको सर्वसाधारण। र लिमिटेसन, यो हिस्टोरिक इन नेचर छ। 10 वर्ष अगाडि किनेको ल्यान्डलाई पनि अहिले हामीले त्यही प्राइसमा देखाउनुपर्छ। यो भनेको धेरै ठुलो ड्रब्याक हो। र अर्को फ्लेक्जिबल, यो फ्लेक्जिबल छैन। किन छैन भन्दाखेरि हाम्रो देशमा अकाउन्टिङ स्ट्यान्डर्ड फलो गर्नुपर्छ सर्टेन लिस्टेड कम्पनीहरूले। त्यो स्ट्यान्डर्ड फलो गर्दाखेरि स्ट्यान्डर्डले जे भन्छ नि त्यही नै गर्नु पऱ्यो कि आफ्नो हिसाबले गर्न पाइएन। त्यही भएर हामीहरू फ्लेक्जिबल छैन। फाइनेन्सियल एकाउन्टिङ के छ, फ्लेक्जिबल छैन। सबैले आफ्नो तरिकाले गर्न पायो भइदिए पो फ्लेक्जिबल हुन्थ्यो त है। यति नै छ। अब हामीहरू यसपछि जान्छ मेरो सेकेन्ड पार्टमा, त्यसको नाम हो अकाउन्टिङ कन्सेप्ट है। तिम्रो बुकमा हेर्न सक्छौ, अहिले मैले जे जे पढाएँ नि यसबाट इक्जाममा क्वेसन आइरहेको छ, सबसे धेरै क्वेसन यसबाट आइरहेको छ। म सबै अकाउन्टिङ कन्सेप्ट तिमीहरूलाई पढाउँदैन है, तिमीहरूलाई मेन इक्जाममा आउने मात्र पढाउँछु। अकाउन्टिङ कन्सेप्ट, यसको अर्को नाम हो अजम्सन है। यसरी पढाउँछु, तिमीहरूले कहिले पनि बिर्सिँदैनौ। र अकाउन्टिङ एजम्सन या यति के हो, यति के हुन्छ अरे, मेरो त नेट स्लो भएर के हो, यति हुन्छ। केही छैन सङ्गीता, नो प्रब्लम। यो क्लास रेकर्ड भइरहेको छ, भोलि तिमीले मर्निङमा उठेर युट्युबमा हेर्नु है, यो क्लास पोस्ट हुन्छ, तिमीहरूले लिङ्क पाउँछौ है। मर्निङमा क्लास हेर्नु, नो प्रब्लम, केही पनि छैन। ल अहिले जतिसम्म हेर्न मिलिरहेको छ हेर। ल अकाउन्टिङ कन्सेप्ट अर अजम्सन हेर। अकाउन्टिङ भनेको के हो? हरेक कुरा मैले जहाँ अकाउन्टिङमा छ नि अकाउन्टिङको डेफिनेसन भनेको बनाइ गर्छु। हेर अकाउन्टिङ भनेको के हो भन त? अकाउन्टिङ भनेको sir simple recording of a transaction in a systematic way हो। हो, यो ट्रान्जेक्सन रेकर्ड गर्ने बेला एकाउन्टेन्टले के कुरा आफ्नो दिमागमा मानेर रेकर्ड गर्ने के, यसलाई भन्छ अकाउन्टिङ कन्सेप्ट। बुझेनौ? मैले केही कुरा रेकर्ड गरिरहेको छु, मैले फर्स्ट ट्रान्जेक्सन के हो भन त ल, capital invested rupees 50 lakh in business by owner है। ल भन, अब मलाई एउटा फाइनेन्सियल ट्रान्जेक्सन आयो, के ट्रान्जेक्सन आयो? क्यापिटल इन्भेस्ट भयो 50 लाखको बिजनेसमा, कसले गर्यो? ओनरले गर्यो। हो, यो आयो नि फाइनेन्सियल ट्रान्जेक्सन। अब मैले दिमागमा के मान्ने त, बुझेनौ? के एजम्सन लगाएर मैले यो फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने हो, यसलाई नै भन्छ अकाउन्टिङ एजम्सन। बुझेनौ? अकाउन्टेन्टले कुनै पनि ट्रान्जेक्सनलाई रेकर्ड गर्ने बेला आफूले के सोच्ने त, बुझेनौ? आफूले के अजुम गर्ने, अजुमलाई के भन्छ? मान्नु के के कुरालाई, त्यो जे पोस्ट तर हुन्छ नि अकाउन्टिङ कन्सेप्टले जे भन्छ नि अकाउन्टेन्टले त्यही फलो गर्छ के, बुझ्यौ? रोक, एक दुईवटा अकाउन्टिङ एजम्सन भन्छु म तिमीलाई, तिमीले थाहा पाइहाल्छौ। हेर है, अकाउन्टिङ एजम्सन भनेको अकाउन्टेन्टले कुनै पनि ट्रान्जेक्सनलाई रेकर्ड गर्ने बेला केही कुरालाई मान्नुपर्छ, त्यो मान्ने कुरालाई के भन्छ? अकाउन्टिङ एजम्सन भन्छ। हाम्रो बेस्ट बेस्ट अकाउन्टिङ एजम्सन छ फर्स्ट बिजनेस, र यसलाई कन्सेप्ट पनि भन्छ, एजम्सन पनि भन्छ है। बिजनेस एन्टिटी कन्सेप्ट फर्स्ट, यो कन्सेप्टले जे भन्छ अकाउन्टेन्टले त्यही मान्नुपर्छ। बुझ्यौ कि बुझेनौ? यो कन्सेप्टले जे भन्छ अकाउन्टेन्टले पनि त्यही मान्छ। अब बिजनेस एन्टिटी कन्सेप्टले, यो भेरी भेरी इम्पोर्टेन्ट है 2 मार्क्सको लागि थ्योरीमा। अब बिजनेस एन्टिटी कन्सेप्टले के भन्छ भन्दाखेरि अकाउन्टेन्टलाई भन्ने हो है, जस जसले छोडिरहेको छ उनीहरू सबै डिजेबल भइरहेको छन्। हेलो सायरा, तिमी छौ यहाँ? छैन क्या हो? यो स्टुडेन्टहरूलाई जोइनै हुन मानिरहेको छैन क्या, लार्ज भएर। एकछिनमा यो प्रब्लम के भयो यहाँनिर? मेरो आवाज आइरहेछ सबैलाई? भन त। ल सबैलाई जोइन हुन दिइरहेको छैन क्या अहिले। ल हेर है, बिजनेस एन्टिटी कन्सेप्ट मैले सिम्पल होइन, प्लिज यो भनेको आज म चार्टर एकाउन्टेन्ट होइन, अहिले पनि मलाई युज हुन्छ क्या यो।
यो जिन्दगीभर चाहिने हो। As a accountant, as a chartered accountant हुन्छ नि, as a management expert, as a manager, as a CEO, यो कुरा तिमीहरूलाई थाहा हुनुपर्छ अकाउन्टिङ कन्सेप्ट। किनकि अकाउन्टिङ पढिरहेको छौँ, अकाउन्टिङ गर्ने बेला केही कुराहरू मान्नुपर्छ हामीले, त्यो होइन त्यही पनि हामीले मान्नुपर्छ यही नै हो भनेर हो, त्यो कुरा पढिरहेको छौँ है। र सुन्नुहोस्, फर्स्टमा बिजनेस एन्टिटी कन्सेप्ट, र यसलाई फर्स्टमा राख्नुको पनि एउटा रिजन छ, यसलाई फर्स्टमै किन यो मान्ने भनेर भनेको भनेर हो। यो कन्सेप्टले के भन्छ भन्दाखेरि जब कुनै पनि अकाउन्टेन्ट अकाउन्टिङ गर्न आउँछ नि, त्यसले दिमागमा फर्स्टमा एउटा कुरा यो राखी बिजनेस र ओनर भनेको फरक फरक मान्छे हो। तँलाई सायद ओनरले बोलाएको होला मेरो यहाँ गएर अकाउन्टिङ गर भनेर, तर अबको दिनदेखि त हुन्छस् कसको? बिजनेसको हुन्छस्। तैँले रेकर्ड गर्छस् कसको ट्रान्जेक्सन? बिजनेसको, ओनरको होइन। बुझ्यौ कि बुझेनौ? त्यही भएर यो कन्सेप्टले के भन्छ, सिम्पल दुई लाइनमा हेर है। Business entity concept states that, business हेर है एन्टिटी कन्सेप्ट स्टेट्स that के भन्छ त्यसले? Business entity and owner of business are different for accounting purpose है। बुझेनौ? बिजनेस एन्टिटी कन्सेप्टले के भन्यो? बिजनेस भनेको बिजनेस एन्टिटी र ओनर भनेको फरक हो अकाउन्टिङ पर्पोजको लागि। एउटा मान्छे आफ्नो बिजनेसमा बसिरहेको छ, हो बिजनेसले गएर त मलाई एकाउन्टिङ गर्न आइज भन्नु त भन्दैन, बोलाउने कसले हो? ओनरले हो। तर त्यतिखेर हामीले के मान्नु पर्यो? बोलायो मलाई फिलहाल ओनरले नै बोलायो, तर म अकाउन्टिङ गर्छु यो बिजनेसको, यो ओनरको होइन। हो, यो कन्सेप्ट आउने बित्तिकै अब हाम्रो तिन चारवटा कुराहरू छत्राङ छुत्रुङ हुन्छ। हेर, तिन चारवटा कुरा के थाहा छ? अब यो आउने बित्तिकै यहाँ के भइरहेको छ हेर त, फर्स्ट ट्रान्जेक्सन कसैले लगानी गर्यो, कसले लगानी गर्यो? ओनरले लगानी गर्यो। केसमा? बिजनेसमा। कति रुपियाँ? 50 लाख। यो लगानी गर्ने बित्तिकै अब बिजनेसको यो दायित्व छ कि ओनरलाई 50 लाख रुपियाँ दिनुपर्छ। बुझ्यो कि बुझेनौ? यहाँ लगानी भनेको अब इन्भेस्टमेन्ट हुँदैन, यहाँ लगानी भनेको लाइबिलिटी हुने भयो। त्यही भएर तिमीले नोटिस गर्छौ कि गर्दैनौ? यो लाइबिलिटी साइड हो ब्यालेन्स सिटको, यो असेट साइड हो ब्यालेन्स सिट्सको। यहाँ क्यापिटललाई लाइबिलिटीमा किन राखिरहेको छ थाहा छ? यहाँ क्यापिटल, क्रेडिटर, रोख, ब्याङ्क लोन, यो भनेको के हो? लाइबिलिटी हो। यहाँ भनेको ल्यान्ड बिल्डिङ, यो भनेको के हो? असेट्स हो है। क्यापिटल कति छ? 50 लाखको मानव हो। अब हेर, यो कन्सेप्टले हामीलाई के भन्यो थाहा छ? कसैले तँलाई लगानी गर्यो भने चाहिँ त्यो मालिकको जोस छोडिदे, म त अकाउन्टेन्ट कसको? मेरो बिजनेसको। अब बिजनेसमा कसैले लगानी गर्यो भनेपछि अब बिजनेसको दायित्व के हो? यसलाई 50 लाख रुपियाँ दिनु छ बिजनेसले। त्यही भएर हामीले लाइबिलिटीमा राख्यौँ कि सेम क्रेडिटरलाई। जस्तै ब्याङ्क लोन भनेको के हो भन त? ब्याङ्क लोन भनेको ब्याङ्कबाट हामीले लोन लिएपछि अब ब्याङ्कलाई कति रुपियाँ दिनु पर्यो? 20 लाख रुपियाँ दिनु पर्यो कि परेन? हो, त्यस्तै गरी कसैले मलाई लगानी गर्यो भनेपछि त्यो पनि लाइबिलिटी भयो कि। अब सिम्पल कुरा, यो कुरा भनेको हामीलाई बिजनेस एन्टिटी कन्सेप्टले हो। भोलिको दिन बिजनेसले प्रफिट कमाउँछ, नेट प्रफिट कहाँ आउँछ? यहाँ आएर जोडिन्छ कि जोडिँदैन? ल, 20 लाख रुपियाँ नेट प्रफिट कमायो भने चाहिँ नेट प्रफिट पनि बिजनेसको लाइबिलिटी भयो कि। अब बुझ्यो कि बुझेन? बिजनेसको सम्पत्ति नै नेट प्रफिट। कसैले बिजनेसमा लगानी गर्यो, बिजनेसले कमायो, कमाएपछि अब उसलाई दिनु परेन त जसले लगानी गरेको हो। त्यही भएर नेट प्रफिट पनि के भयो? बिजनेसको के भयो? लाइबिलिटी भयो। र अर्को तेस्रो कुरा सुन, इनकेस मालिकले कुनै पनि पर्सनल खर्च गरिदिन्छ भनेपछि नि त्यो केसमा हामीहरूले त्यसलाई बिजनेसको खर्च मान्दैनौँ, सिधै त्यसको लगानीबाट कम गरिदिन्छौँ। यसलाई भन्छ ड्रइङ। यो पनि यही कन्सेप्टले गरेर हामीहरूले एकाउन्टेन्टले यसरी गरेको। तिमीहरूले अहिलेसम्म ड्रइङलाई के गर्थ्यौ? क्यापिटलदेखि घटाउँथ्यौ कि घटाउँथेनौ? त्यो भनेको कसलाई तिमीहरूले? यही बिजनेस एन्टिटी कन्सेप्टले भनेको तिमीहरूलाई। बुझ्यो कि बुझेन? मालिक भनेको फरक हो, त्यसले लगानी गर्यो 50 लाख, भोलिको दिन गल्लादेखि 1 लाख रुपियाँ लगेर बच्चाको फी तिर्ला त्यसले, त्यो तेरो प्रफिट एन्ड लस एकाउन्टमा बिजनेसको खर्च नदेखा, अबबाट यसको लगानी 39 लाख बनाइदे। यो एन्टिटी कन्सेप्टले भनेको हामीहरूलाई है। बुझ्यो? क्लियर छ बिजनेस एन्टिटी कन्सेप्ट? भन त, क्लियर छ कि छैन? बिजनेस एन्टिटी कन्सेप्ट भनेको के हो? बिजनेस र ओनर यो यिनीहरू दुईटा भनेको डिफ्रेन्ट डिफ्रेन्ट मान्छे हुन्। बुझ्यो कि बुझेनौ? कसैले हामीमा लगानी गर्यो भनेपछि अब त्यो बिजनेसको छैन। के भयो तिम्रो त उनै रोकिएछ क्या होस् भिडियो? ल।
अब तिमी सिम्पल यहाँ के पनि बुझ्नु पर्दैन। तिमीले के बुझ सङ्गीता भन्दाखेरि बिजनेस एन्टिटी कन्सेप्ट भनेको यसमा अहिले केही पनि छैन। मैले सिम्पल तिमीलाई अकाउन्टिङ कन्सेप्ट पढाइरहेको छु, केही छैन। तिमी बिचमा आयो भनेपछि नि भावना नो प्रब्लम, यो क्लास रेकर्ड भइरहेको छैन, तिमीले भोलि हेर्न सक्छौ। हामीहरू लिङ्क पठाइदिन्छौँ, त्यही उसमा छ जुन तिमीहरूको ग्रुप छ नि त्यो ग्रुपमा हामीले लिङ्क पठाइदिन्छौँ। अनि त्यसपछि केही छैन, अब क्लास फर्दर हेर न है। ल त्यस्तो केही पनि छैन। एकैछिनमा अब एक दुईवटा कन्सेप्ट सकेपछि हामीहरू सिधै उसमा जर्नल इन्ट्रीमा जान्छौँ, त्यतिखेर तिमीले बुझिहाल्छौ। त्यतिखेर चाहिँ स्किप नगर्नु अकाउन्टिङ इक्वेसनमा है। ल अहिले छोड, सिम्पल बिजनेस एन्टिटी कन्सेप्ट भनेको बिजनेस एन्टिटी र ओनर भनेको दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट मान्छे हुन्। अकाउन्टेन्टले एकाउन्टिङ गर्छ कसको? बिजनेस एन्टिटीको गर्छ, ओनरको होइन। बिजनेसमा कसैलाई लगानी गर्यो भनेपछि त्यो हाम्रो क्यापिटल हो बिजनेसको, र क्यापिटल भनेको बिजनेसको लाइबिलिटी हो। भोलिको दिन बिजनेसले पैसा कमाएपछि के गर्छ? त्यो ओनरलाई रिटर्न गर्छ। त्यही भएर जति पनि नेट प्रफिट छ त्यसलाई के गर्ने भयो? लाइबिलिटी बनाउने भयो। यति यो बिजनेस एन्टिटी कन्सेप्टले भन्ने भनेको है। ल अब त्यसपछि सेकेन्डमा अर्को कुन कन्सेप्ट उठाउने भन त, जुन इक्जाममा सोधिरहेको छ र? Going concern concept. Going concern concept भनेको के हो? कसैलाई थाहा छ यसको बारेमा? मैले सिम्पल तिमीलाई दुई तिनवटा एकाउन्टिङ कन्सेप्टहरू मात्र पढाइरहेको छु, पुरै म पढाउँदैन किनकि इक्जाममा पुरै सोध्दैन। छन् त 10-12वटा छन् एकाउन्टिङ कन्सेप्टहरू त, दुई तिनवटा अलि इक्जाममा सोधिरहेको छ। ल गोइङ कन्सर्न कन्सेप्ट भनेको के हो भन त? While recording the transaction, the accountant should assume, के मान्छ अब अकाउन्टेन्टले? Business will continue for lifetime yeah or indefinite period. जहिले पनि हामीहरू अकाउन्टिङ गर्ने बेला बिजनेसको, ए हो मसँग बुक त थियो नेपाली मिडियमको, केही फरक पर्दैन है। भन्न त मैले नेपालीमै भनिरहेको छु नि तिमीहरूलाई, यो सानसानो थ्योरी हो, यसमा नेपाली र इङ्ग्लिस पनि हुँदैन। तिमीले सिम्पल अब दुई मार्क्सको क्वेसन आउँछ यसबाट आए पनि दुई मार्क्सको यसबाट आउँछ। तिमीले सिम्पल के हो यति कुरालाई नेपालीमा मजाले लेख्न सक्छौ, इङ्ग्लिसमा पनि लेख्न सक्छौ, लेख्न मिल्दैन र है। आजभोलि नेपाली मिडियमले नेपालीमै लेख्ने हो है। के छैन भावना, कति नै तिम्रो त हाम्रो यो त 2% पनि होइन नि त। जुन प्र्याक्टिकल क्वेसन त नेपाली र इङ्ग्लिस त सेम हो नि। जब पछि हामी जर्नल इन्ट्री बनाउँछौँ, ब्यालेन्स सिटहरू बनाउँछौँ, यो कुराहरू त नेपाली र इङ्ग्लिस त सेमै हुन्छ है। त्यही भएर यति थ्योरीको लागि केही उ नगर, मैले बोल्ने बेला नेपालीमै त बोलिरहेको छु। ल गोइङ कन्सर्न कन्सेप्ट या गोइङ कन्सर्न अजम्सन भनेको कुनै पनि ट्रान्जेक्सन रेकर्ड गर्ने बेला एकाउन्टेन्टले यो सोच्नु पऱ्यो कि यो बिजनेस लाइफ टाइमको लागि चल्छ। बुझेनौ के सोच्नु पऱ्यो? यो बिजनेस लाइफ टाइमको लागि चल्छ भनेर। इनकेस एकाउन्टेन्टले यो सोचेन भनेपछि नि फाइनेन्सियल ट्रान्जेक्सनलाई यसले रेकर्डै गर्न सक्दैन कि। फर इक्जाम्पल एउटा दिन्छु तिमीहरूलाई। मानव मैले फिक्स असेट्समा एउटा के भयो बिल्डिङ सोच है, एउटा बिल्डिङ किन्यो अरे, कतिमा किने? 50 लाखमा किने। अब यो बिल्डिङको लाइफ छ कति? 20 वर्ष। बुझ्यौ? लाइफ छ कति यो बिल्डिङको? 20 वर्ष। अब अकाउन्टेन्टले अब बिजनेसको लाइफै 10 वर्ष छ भनेर 10 वर्षकोमा 10 वर्ष सोचेर डेप्रिसिएसन लिन मिल्दैन कि, उसले 20 सोच्नु पर्यो कि यो बिजनेस लाइफ टाइम चल्छ भनेर सोच्नु पर्यो है। र बिजनेसको के छ? पिरियड इन्डिफिनेट छ। बिजनेसको पिरियड के छ? इन्डिफिनेट छ र यो जिन्दगीभर चल्छ, यो सोच्नुपर्छ है अकाउन्टेन्टले जहिले पनि। त्यही भएर तिमीले सिम्पल के लेख्ने गोइङ कन्सर्न अजम्सनमा? Going concern assumption means while recording the transaction the accountant should assume business will continue for lifetime or indefinite period. Business entity कन्सेप्टमा के लेख्ने? Business entity concept states that business entity and owner of business are different for accounting purpose. ल नेपालीमा, नेपाली मिडियममा मैले पढाएको त छैन हेर, यसलाई के भन्छ ढोका है?
त्यो लेखा विधिका अवधारणाहरू भन्दो रहेछ है। के भन्छ अरे अकाउन्टिङ कन्सेप्टलाई? लेखा विधिका अवधारणाहरू। अनि बिजनेस एन्टिटी कन्सेप्टलाई के भन्यो? व्यवसायको अस्तित्वको अवधारणा, व्यवसायको अस्तित्वको अवधारणा है। त्यसपछि गोइङ कन्सर्न अजम्सन भनेको निरन्तरताको अवधारणा। बुझ्यौ? भनेपछि के भयो यसमा? बिजनेस निरन्तर चलिरहेको छ भनेर अकाउन्टेन्टले के गर्नु पर्यो? अकाउन्टिङ गर्ने बेला, कुनै पनि ट्रान्जेक्सन रेकर्ड गर्ने बेला यो धारणा राख्नु पर्यो। बुझ्यो कि बुझेनौ? यो एजम्सन लिनु पर्यो, यो कुरालाई मान्नु पर्यो। र बिजनेस एन्टिटी कन्सेप्ट भनेको के हो? व्यवसायको अस्तित्वको धारणा। यसले के भन्छ? व्यवसाय र व्यवसायमा इन्भेस्ट गर्ने मान्छे या मालिक भनेको फरक फरक मान्छे हो। केसको लागि? अकाउन्टिङको लागि। यो मान्नु पर्यो। भोलिको दिन गएर ओनरले बिजनेसबाट अलिकति पैसा निकाल्यो भन्दैमा त्यसलाई खर्च मान्नु भएन। ओनरले आफ्नो पर्सनल खर्च गर्यो बिजनेसको पैसाबाट भनेपछि यो के मान्छौँ हामीहरूले? यसलाई के हुन्छ भन त? यो भनेको हाम्रो ड्रइङ हुन्छ, यो भनेको हाम्रो खर्च हुँदैन। ओनरको लगानीबाट हामीहरूले कम गरिदिन्छौँ सिधै। यसले जति पनि पैसा निकाल्छ नि बिजनेसदेखि, किनकि हाम्रो के भयो भन त? यो भनेको फरक फरक मान्छे भयो क्या अकाउन्टिङको पर्पजको लागि। बिजनेस इन्टिटी र ओनर यिनीहरू भनेको फरक फरक भयो। यो सिम्पल कन्सेप्टहरू मात्र होइन। अब यसपछि चाहिँ हामीहरूको अकाउन्टिङ इक्वेसन। ल, यहाँबाट तिमीले अलिकति ध्यान दिएर हेर्नुपर्ने। अब इक्जाममा राम्रो राम्रो मार्क्स आउँछ यता यो च्याप्टरबाट, यताबाट है। ल हेर, अकाउन्टिङ प्रोसेस होइन, मैले के भन्थेँ? Accounting is a process of a recording of a transaction in a systematic हो होइन। अकाउन्टिङ भनेको के एउटा प्रोसेस हो। अब यो प्रोसेसमा हाम्रो फर्स्टमा हेर के छ, अकाउन्टिङ इक्वेसन छ। जस्तै म्याथको जस्तै हाम्रो के हुन्छ, अकाउन्टिङको पनि एउटा इक्वेसन हुन्छ म्याथमा भएको जस्तो। अकाउन्टिङको इक्वेसन धेरै अप्ठ्यारो छ, के हो थाहा छ? 3 लाइनमा सकिन्छ र अकाउन्टिङ इक्वेसन भनेको। अकाउन्टिङ इक्वेसन भनेको assets is equal to liability plus capital. Capital भनेको अरू कसैको लगानी, यसलाई के भन्छ? सेयर होल्डर्स या इक्विटी पनि भन्छ यसलाई। के हो? असेट्स भनेको लाइबिलिटी प्लस इक्विटी। बुझ्यो कि बुझेनौ? असेट्स भनेको के हो? Liability plus equity. र यही अकाउन्टिङ इक्वेसनबाट नै हाम्रो ब्यालेन्स सिट बनेको। बुझ्यो कि बुझेनौ? हाम्रो यही अकाउन्टिङ इक्वेसनबाट के बनेको क्लास? ब्यालेन्स सिट तिमीलाई थाहा छ? अघि भने यो पछि म तिमीलाई पढाउँला। ब्यालेन्स सिटमा के हुन्छ भन त? यहाँ लाइबिलिटी हुन्छ, लाइबिलिटी र इक्विटी क्यापिटल यहाँ आउँछन् अनि असेट्स यहाँ आउँछ, हो कि होइन? यहाँ अमाउन्ट हुने भयो, यहाँ पनि अमाउन्ट हुने भयो। हो, यसको टोटल यो प्लस यसको टोटल भनेको असेट्सको टोटल हो भनेको के। त्यही भएर ब्यालेन्स सिट भनेको जहिले पनि के हो? अकाउन्टिङ इक्वेसन हो है। अकाउन्टिङ इक्वेसन भनेको के हो भन त? Assets is equal to liability plus capital. Sir asset भनेको के हो त भनौँ? बिजनेसको सम्पत्तिलाई असेट्स भन्छ कि। बुझ्यो कि बुझेन? बिजनेसको सम्पत्तिलाई असेट्स भन्छ। जस्तै हाम्रो के भयो भन त? असेट्सलाई दुई क्याटेगोरीमा बाँड्छ, एउटा फिक्स असेट्स भनेर बाँड्छ, एउटा करेन्ट असेट्स भनेर बाँड्छ। हो, फिक्स असेट्स र करेन्ट असेट्स। फिक्स असेट्स भनेको हाम्रो ल्यान्ड, बिल्डिङ, फर्निचर, कम्प्युटर, यिनीहरू हाम्रो फिक्स असेट्स भयो। करेन्ट असेट्स भनेको अनि बिचमा इन्भेस्टमेन्ट पनि हुन्छ। हाम्रो बिजनेसले अरू कुनै बिजनेसमा लगानी गऱ्यो भने चाहिँ त्यो पनि हाम्रो असेट्स हो, इन्भेस्टमेन्ट पनि। र करेन्ट असेट्स भनेको के भन त? क्यास, स्टक, इन्भेन्ट्रीलाई स्टक भन्छ है। त्यसपछि आएर क्लोजिङ स्टक भन्छ नि, क्यास, क्लोजिङ स्टक, डेटर, अरू के के छ भन त? अकाउन्ट रिसिभेबल, प्रिपेड एक्सपेन्सेसहरू सबै के हो हाम्रो? यो सबै हाम्रो के हो? यो सबै हाम्रो असेट्स हो। त्यस्तै गरी लाइबिलिटी भनेको के हो भन त? क्यापिटल हाम्रो लाइबिलिटी हो, रिजर्भ्स हाम्रो लाइबिलिटी हो है, loans and long term borrowing, हामीले कसैबाट पैसा माग्यौँ, यो हाम्रो लाइबिलिटी हो। करेन्ट लाइबिलिटी भन्ने पनि छ। करेन्ट लाइबिलिटीमा के के पर्छ भन त? हाम्रो क्रेडिटर, अकाउन्ट पेएबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, त्यस्तै आउटस्ट्यान्डिङ स्यालेरीहरू छ भनेपछि bank overdraft, short term loan, यो सबै के भयो? करेन्ट लाइबिलिटी भयो। लास्टमा आउँछ प्रोभिजन्स है, लास्टमा के हुन्छ? प्रोभिजन हुन्छ। यो सबै के भयो? हाम्रो लाइबिलिटी भयो है। लाइबिलिटी साइडमा यो हुने भयो, असेट साइडमा यो हुने भयो। र जहिले पनि असेट्स भनेको के हो? लाइबिलिटी प्लस क्यापिटल हो। तिमीहरूलाई लाइबिलिटी र असेट्स याद गर्ने सर्टकट फर्मुला भनिदिउँ, जुन पहिला मैले आफूले पढ्ने बेला युज गर्थेँ। ल हुन्छ तिमीहरूलाई है। ब्यालेन्स सिटमा है, ब्यालेन्स सिटमा हाम्रो के हुन्छ भन त? यो अकाउन्टिङ इक्वेसन भनेको नै ब्यालेन्स सिट हो है। ब्यालेन्स सिटमा असेट्स हुन्छ, लाइबिलिटी हुन्छ अनि इक्विटी हुन्छ। र assets is equal to liability plus equity, यही नै ब्यालेन्स सिट हो। तिमीलाई थाहा छ कि छैन भन त? को कन्फ्युजन छ? ब्यालेन्स सिट भनेको हाम्रो अकाउन्टिङ इक्वेसन हो भनेर भन त। ब्यालेन्स सिट भनेको अकाउन्टिङ इक्वेसन हो, थाहा छ नि सबैलाई? किन भन नपत्ता हेर न, यहाँ लाइन खिचिदेऊ, अब हेर यो टोटल गरिदेऊ, यसको टोटल र यिनीहरू दुइटालाई जोडेर आएको टोटल जहिले पनि बराबर हुन्छ कि के हुन्छ? जहिले पनि के हो ए भने मैले बुझेन। ल जहिले पनि के हुन्छ? यसको टोटल र यसको टोटल जहिले पनि के हुन्छ? बराबर हुन्छ। ल हेर, र अकाउन्टिङ इक्वेसनबाट तिमीहरूलाई 5 मार्क्स जतिको 4 मार्क्सको क्वेसन आउँछ है। बुझ्यो कि बुझेनौ? यहाँबाट तिमीलाई क्वेसन आउँछ अकाउन्टिङ इक्वेसनबाट। यहाँ को को छ भन जसलाई असेट भनेको के हो थाहा छैन, लाइबिलिटीमा के के आउँछ भनेर थाहा छैन, को को छ? त्यस्तोहरू पनि छौँ यहाँ क्लासमा। यो अकाउन्टिङ इक्वेसन होइन, अकाउन्टिङ इक्वेसन तिमीहरूको 4 मार्क्समा पनि आउँछ। ओके म हेर्छु ल। आउँछ 4 मार्क्समा पनि, 5 मार्क्समा पनि आउँछ। ल ओहो ल त तिमीलाई धेरै गाह्रो भयो त। असेट्स भनेको, ल असेट्स भनेको तिमीहरूको बिजनेसको सम्पत्ति के, बुझेनौ? बिजनेसको सम्पत्तिलाई के भन्छ थाहा छ? बिजनेससँग जे जे सम्पत्ति छ नि त्यसलाई भन्छ असेट्स, र बिजनेसको जे जे दायित्व छ नि त्यसलाई भन्छ लाइबिलिटी। र असेट्स जहिले पनि लाइबिलिटीसँग बराबर हुन्छ। हेर, असेट्स जहिले पनि लाइबिलिटीसँग के हुन्छ? बराबर हुन्छ। अब बिजनेसको सम्पत्ति भनेको के के हो भन त? बिजनेसको सम्पत्ति तिमीहरूलाई म सर्ट फर्ममा सिकाउने तरिका भन्छु, रोक, याद गर्ने तरिका। बिजनेसको सम्पत्तिमा चारवटा कुरा हुन्छन्। फादर लेखा यहाँ, is calling mother. हेर बिजनेसको सम्पत्ति भनेको यति नै हो के, फादर is calling mother. फादरको एफबाट आउँछ फिक्स असेट्स, एबाट आउँछ इन्भेस्टमेन्ट, सीबाट आउँछ करेन्ट असेट्स, एमबाट आउँछ मिससेलिनियस एक्सपेन्सेस। यो बिजनेसको असेट्स हो, सिधा कुरा। बुझ्यौ कि बुझेनौ? के हो? Fix assets, investment, current assets र मिससेलिनियस एक्सपेन्सेस। अब फिक्स असेट्स भनेको के हो? फिक्स असेट्स भनेको यस्तो असेट्स हो जुन फिक्स हुन्छ, जस्तै ल्यान्ड, बिल्डिङ, फर्निचर। त्यसपछि आएर अरू के के भयो? ल्यान्ड, बिल्डिङ, फर्निचर भयो, अरू मेसिनरी, प्लान्ट एन्ड मेसिनरी, यिनीहरू कुराहरू सबै के भयो? फिक्स असेट्स भयो। यो सबै के हो? बिजनेसको असेट्स हो। र यो असेट्स कुन ठाउँमा आउँछ? ब्यालेन्स सिट भन्नेमा आउँछ। यो ब्यालेन्स सिटमा आउँछ असेट्स है। हो, यो assets is equal to liability भनेको के? एकाउन्टिङ क्वेसनले लाइबिलिटी भनेको के हो? बिजनेसको दायित्व। बिजनेसको दायित्व यसरी हेर, मैले यसरी पढाएको थिएँ क्या, यो श्री राम लङ्का चले पैदल, यतिमा तिमीहरूको के छ? श्रीराम लङ्का चले पैदल, म इन्डिया पढेको नि त, सरले यसरी सिकाएको थियो कि हामीलाई, श्रीराम लङ्का चले पैदल लेख, सक्यो लाइबिलिटी। एसबाट सेयर क्यापिटल, कति सजिलो छ, आरबाट रिजर्भ्स एन्ड सरप्लस, एलबाट लङ टर्म लोन, सीबाट करेन्ट लाइबिलिटी, पीबाट प्रोभिजन। यो के भयो? यो हाम्रो लाइबिलिटी भयो क्या। बुझ्यो कि बुझेनौ? असेट्स भनेको के हो? Fix assets, investment, current assets र मिसलेनियस एक्सपेन्सेस हाम्रो के भयो? सबै हाम्रो असेट्स भयो।
लाइबिलिटी भनेको share capital, reserve and surplus, long term liability, current liability र प्रोभिजन, यो सबै हाम्रो लाइबिलिटीमा आउँछ। र अकाउन्टिङ क्वेसनले के भन्छ? Assets is equal to liability plus capital. र यो पनि लाइबिलिटी नै हो। कसैले हामीमा लगानी गरेको छ, मालिकले हामीमा लगानी गरेपछि त्यो बिजनेसको दायित्व भएन र? त्यही भएर सेयर क्यापिटललाई पनि के भन्छौँ हामीहरूले? यो पनि दायित्व हो। रिजर्भ भनेको के हो? यो मालिकको पैसा हो, हामीले बचाएर राखिदिएको, भोलिको दिन दिनुपर्छ। कम्पनीले प्रफिट कमायो, कसको लागि कमाउँछ कम्पनीले प्रफिट? जसले लगानी गर्यो उसको लागि कमाउँछ हो। त्यो प्रफिटलाई नबाँडेर के गर्यो यिनीहरूले? रिजर्भ गरेर राखिदियो, बचाएर राखिदियो हो। त्यो पनि दायित्व त भयो त। र अरू कुराहरू दायित्व हुने कुरा त भइहाल्यो। लङ टर्म लोन पनि दायित्व भयो, करेन्ट लाइबिलिटी पनि दायित्व भयो, प्रोभिजन पनि दायित्व भयो। अब यो प्रोभिजनहरू भनेको के हो त्यो तिमीहरूलाई पछि भनौँला जब यिनीहरूको पालो आउँछ। ल, अब सिम्पल तिमीले अकाउन्टिङ इक्वेसनको के बुझ्नु पर्यो? Assets is equal to liability plus shareholders equity है। र म तिमीहरूलाई एउटा सानो क्वेसन यो कस्तो छ है ल। अब यसरी इक्जाममा क्वेसन सोध्छ क्या तिमीहरूलाई, बुझ्यो कि बुझेनौ? अब हेर है सङ्गीता, हेर यता राम्रोसँग हेर, तिमीले अलिक बुझिराखेनौ। देखिरहेछ क्वेसन? देखिरहेछ कि छैन भन त क्वेसन? ल, क्वेसन इक्जाममा यसरी आउँछ, Following transaction are provided. Business सुरु गरे 2 लाख रुपियाँमा, सामान किन्यो उधारोमा 50,000मा, सामान बेच्यो 20,000को सामान बेच्यो 22,000मा, त्यसपछि 4,000को जुन सामान छ नि स्याम्पलमा बेचिदियो गुड्स हो। सर आज अर्को क्लास नहुने हो अरे। अर्को क्लास भन्नाले ए उसको क्लास आज हुँदैन होला त है, अर्को क्लास हुँदैन आज। ल यता हेर, अब यिनीहरू सबै के हो? यिनीहरू सबै बिजनेसको ट्रान्जेक्सन हो है। यो सबै के हो क्लास? बिजनेसको ट्रान्जेक्सनहरू हो। ट्रान्जेक्सन के छ? सुरुमा पैसा लगानी गरेर बिजनेस खोल्यो, त्यसपछि 50,000 रुपियाँको सामान उधारोमा किन्यो, त्यसपछि सामान उधारोमा बेच्यो, त्यसपछि अलिकति सामान के गर्यो स्याम्पलमा बाँडिदियो। अब यतिलाई अकाउन्टिङ इक्वेसनमा देखा भनेको छ, बुझेनौ? रिक्वायर्ड के भनिरहेको छ? अकाउन्टिङ इक्वेसन हो। यो क्वेसन इक्जाममा हरेक इक्जाममै आउँछ, बुझ्यो कि बुझेन? तर हाम्रो ट्रान्जेक्सनहरू फरक फरक हुन्छ। हामीहरू दुई तिनवटा क्वेसनहरू सल्भ गर्छौँ, एक दुईवटा क्वेसनको हामीले ट्रान्जेक्सन थाहा पायौँ भने चाहिँ भइहाल्छ कि। अब यहाँ ट्रान्जेक्सन आयो नि होइन, तिमीहरूलाई के थाहा हुनु पर्यो थाहा छ? अकाउन्टिङ इक्वेसनमा त दुईवटा कुरा हुन्छ। दुईवटा कुरा के हो? सरी, तिनवटा कुरा हुन्छ। एउटा असेट्स हुन्छ, अर्को के हुन्छ? लाइबिलिटी हुन्छ, अर्को के हुन्छ? इक्विटी हुन्छ। इक्विटी भनेको के हो? क्यापिटल हुन्छ हो। अब यहाँ तिमीहरूले ट्रान्जेक्सन हेरेर थाहा पाउनु पर्यो के कुन कुरा असेट्स हो कि यहाँ असेट्स कति छ यसमा, लाइबिलिटी कति छ यसमा, इक्विटी कति छ यसमा, बुझ्यौ कि बुझेनौ? यो ट्रान्जेक्सन हेर्नु पर्यो, यहाँ असेट्स कतिको छ, लाइबिलिटी कतिको छ, इक्विटी कतिको छ। यहाँ पनि हेर्नु पर्यो असेट्स कतिको छ, लाइबिलिटी कतिको छ, इक्विटी कतिको छ। त्यस्तै गरी यहाँ पनि हेर्नु पर्यो असेट्स कतिको छ, लाइबिलिटी कतिको छ, इक्विटी कतिको छ। बुझ्यो कि बुझेनौ? हो। अब हामीले छुट्याएर देखाउनुपर्छ क्या। त्यही भएर यसको लागि हामीले सुरुमा के गर्छौँ? रिक्वायर्ड अकाउन्टिङ इक्वेसन भन्ने बित्तिकै एउटा सानो फर्मेट बनाउँछ मेरो माथि हो, मैले एन्सर लेखिरहेको छु। यसको अकाउन्टिङ इक्वेसन लेख्ने सजिलो छ। अकाउन्टिङ इक्वेसन भनेको के हो यो तिमीलाई थाहा हुनुपर्छ। सर अकाउन्टिङ इक्वेसन भनेको हामीलाई थाहा छ, भर्खर पढाउनु भएको के हो? असेट्स is equal to भन त liability plus capital. Sir accounting equation भनेको त यो हो, हो कि होइन? अकाउन्टिङ इक्वेसन भनेको यो हो। त्यसपछि यसमा तिमीले के गर्छौ? अब एउटा टेबल बनाइदिन्छु यसैमा, बुझ्यो कि बुझेनौ? हेर टेबल, यसरी एउटा टेबल बनाउँछौ है, एउटा लाइन खिचिदिन्छौ यहाँ, यो भयो टेबल। अब असेट्समा एउटा लाइन तान्छौ, is equal टूमा एउटा लाइन तान्छौ, लाइबिलिटीमा एउटा लाइन तान्छौ, प्लसमा एउटा लाइन तान्छौ। यहाँ लेख्छौ के? ए ट्रान्जेक्सनहरू, पर्टिकुलर्समा के लेख्छौ? ए ट्रान्जेक्सनहरू। र यसरी बन्छ फर्मेट, बुझ्यो कि बुझेन है? सिम्पल छ, गाह्रो छैन। यसरी बन्छ फर्मेट है। अब सुरुमा यहाँ ट्रान्जेक्सन छ, यहाँ ट्रान्जेक्सन कुन छ? फर्स्ट ट्रान्जेक्सन कुन छ हेर त, स्टार्टेड बिजनेस विथ क्यास। अब क्यासमा बिजनेस स्टार्ट गऱ्यौँ कतिको? 2 लाख रुपियाँको।
सुन, क्यासमा हामीहरूले 2 लाख रुपियाँ लगाएर बिजनेस स्टार्ट गर्यो अरे, कसले? मालिकले स्टार्ट गर्यो। अब बिजनेसमा आयो के त? क्यास आयो कि आएन? बिजनेसमा क्यास आयो कि आएन भन त? आयो। हो, त्यही भएर क्यास भनेको के हो? असेट्स हो। यहाँ हामीले 2 लाख रुपियाँ देखाउँछौँ के। ओके, बिजनेसमा क्यास आयो। अब असेट्स बराबर लाइबिलिटी प्लस इक्विटी भनेछ, यो पनि त बराबर हुनु पर्यो त। बराबर लाइबिलिटी जिरो, क्यापिटल लगानी कति भयो? 2 लाख भयो क्या। बुझ्यौ? हेर हेर, हरेक ट्रान्जेक्सन पछि हाम्रो अकाउन्टिङ इक्वेसन मिल्छ। बिजनेसमा लगानी भयो अरे, बिजनेस सुरु भयो अरे, started business with cash rupees 2 lakh भनेपछि के भयो? 2 लाख रुपियाँ बिजनेसको असेट्स भयो, 2 लाख रुपियाँ बिजनेसको क्यापिटल भयो। यो हाम्रो ट्रान्जेक्सन सकियो। अब यसलाई गरिदिउँ हामीले टोटल, मिल्यो कि मिलेन थाहा हुनु परेन। यसलाई भन्छ हाम्रो के हो यो? First equation. यसलाई टोटल लेख। टोटल कति भयो त? 2 लाख बराबर 0 प्लस 2 लाख। यो इक्वेसन राइट छ कि रङ छ हेर त। 2 लाख बराबर 2 लाख भयो कि भएन? यो इक्वेसन राइट छ। अब हामीहरू जान्छौँ बीमा। बी पार्टमा के छ? बीमा छ purchase goods on credit for rupees 50,000। Purchase goods on credit, हामीहरूले उधारोमा सामान किन्यौँ। के गर्यौँ? हामीहरूले उधारोमा सामान किन्यौँ 50,000को भने चाहिँ हाम्रो स्टक बढ्यो कि बढेन? 50,000को स्टक भनेको के हो? हामीहरूको असेट्स हो। त्यही भएर 50,000 हाम्रो असेट्स बढ्यो। असेट्स बढेपछि अब हामीले कसैलाई 50,000 रुपियाँ दिनुपर्ने भयो कि भएन? उधारोमा सामान किनेपछि हाम्रो क्रेडिटर बढ्यो कि बढेन, जसलाई हामीले पैसा दिनुपर्छ? यहाँ आयो 50,000, यो भयो 0। हेर मिल्यो कि मिलेन? यो इक्वेसन मिल्यो। 50,000 is equal to 50,000 plus 0। हेर त्यहाँ क्वेसनले के भनिरहेको छ? Purchase goods and credit for rupees 50,000। 50,000मा हामीले उधारोमा सामान किन्यौँ भनेपछि 50,000को स्टक हाम्रो बिजनेसमा आयो। स्टक भनेको के हो? स्टक भनेको सर करेन्ट असेट्स हो। मैले भनेको थिएँ तिमीहरूलाई, हेर स्टक भनेको के हो? हाम्रो असेट्स हो। अब असेट्समा देखाउनु परेन। 50,000को स्टक आयो। अब लाइबिलिटी भनेको क्रेडिटर 50,000को आयो। अब हामीले कसलाई पैसा दिनुपर्ने छ कि छैन भने त? क्रेडिटर कसैलाई हो, त्यही त असेट्स पनि बढ्यो त। 50,000को हाम्रो के बढ्यो? क्लोजिङ स्टक बढ्यो, स्टक बढ्यो है 50,000को। अनि लाइबिलिटी पनि के भयो? बढ्यो। लाइबिलिटी पनि बढ्यो कि बढेन? अब 50,000 हामीले कसलाई दिनु छ कि छैन? छ। अब हेर फेरि यसलाई टोटल गरेर त कति हुन्छ? फक, ओके एकैछिन है ल। अब यसलाई मैले के गरेँ? फेरि टोटल गरेँ। यो कति भयो? 2,50,000 is equal to 50,000, यो र यो जोड प्लस यो र यो जोड 2 लाख। हेर त मिल्यो कि मिलेन? फेरि मिल्यो। हरेकचोटि चेक गर्ने हामीहरूले। 2,50,000 असेट्स छ, 50,000 लाइबिलिटी र क्यापिटललाई जोड 2,50,000 छ। अहिलेसम्म हाम्रो हिसाब मिलिरहेको छ। अब हामीहरू कहाँ? सी पोइन्टमा। सीले के भन्छ? सोल्ड गुड कस्टिङ रुपिस 20,000 फर 22,000। 20,000को सामान हामीहरूले के गर्यौँ? 22,000मा बेच्यौँ। 22,000मा बेच्ने बित्तिकै हामीलाई क्यास आयो कि आएन? हेर सोल्ड गुड्स है, 20,000को सामान हामीले बेच्यौँ कति? 22,000मा। 22,000मा बेच्ने बित्तिकै हाम्रो सुरुमा 22,000को के भयो? क्यास बढ्यो। क्यास के हो? असेट्स हो। फेरि हाम्रो 20,000को स्टक पनि घट्यो त, सामान पनि त गयो त 20,000को। त्यही भएर सामान घट्यो भने चाहिँ स्टक पनि घट्यो, असेट्स पनि घट्यो 20,000को हो। अब यहाँ हामीलाई फाइदा कति भयो? 20,000को सामानलाई 22मा बेच्दाखेरि हामीलाई प्रफिट कतिको भयो? सर प्रफिट 2,000को भयो। यो प्रफिट भनेको के हो? बिजनेसको लाइबिलिटी होइन। अब मालिकलाई दिनु परेन 2,000 रुपियाँ कमाएपछि हो। यो आएर कहाँ जोडियो हेर त? 0 0 प्लस प्लस यहाँ जोडियो 2,000 रुपियाँ। बुझ्यो कि बुझेनौ? अब मालिकलाई दिनु परेन त 2,000 रुपियाँ कमाएपछि। मैले के भन्थेँ? बिजनेस एन्टिटी कन्सेप्टले के भन्छ? प्रफिट जुन बिजनेसले कमाउँछ नि त्यो प्रफिट भनेको लाइबिलिटी हो। हो त्यही त इक्विटीमा। यो भनेको के हो भन त? बिजनेसले कमाएको पैसा के गर्नु पर्यो? दिनु परेन। अब बाँड्नुलाई मालिकलाई दिनु परेन हो। त्यही भएर थर्ड इक्वेसन पनि सकियो। सोल्ड गुड्स अन क्यास, क्यासमा बेचेछौँ सामान। क्वेसनले केही पनि भनेको छैन। यो के भयो? 20,000 22,000ले क्यास बढ्यो। 22,000ले के भयो हाम्रो? क्यास बढ्यो। 22,000ले के भयो? क्यास बढ्यो। र 20,000ले घट्यो के त हाम्रो? स्टक घट्यो। सामान बेचेपछि स्टक घटेन। ल यो पनि हामीले टोटल गरेर देखाइदिने, मिलेछ कि मिलाएन। हरेक ट्रान्जेक्सन पछि इक्वल हुनु पऱ्यो है। टोटल गर्दा कति भयो? 2,50,000 22,000 जोडेर 20,000 घटाउँदाखेरि 2,52,000 भयो। Is equal to यो 50को 50,000, यो प्लस कति भयो? 2,02,000।
अब हेर त, 2,52,000 भनेको 50,000 प्लस 2,02,000 हो कि होइन? हो सर भन, हेर अझ पनि मिलिरहेको छ। अब फोर्थ इक्वेसन के छ हाम्रो डीमा? गुड कस्टिङ रुपिज कति? 4,000 डिस्ट्रिब्युटेड ए स्याम्पल। के भयो? डिस्ट्रिब्युटेड ए स्याम्पल। हामीले सामान बाँड्यौँ गरे, स्याम्पलमा बाँड्यौँ, मार्केटिङ गऱ्यौँ लग भनेर होइन, मार्केटिङ गऱ्यौँ, स्याम्पलमा बाँड्ने बित्तिकै हाम्रो असेट्स घट्यो कि घटेन? 4,000को सामान त घट्यो त हो। अब यो के हो? 4,000को सामान घट्यो हाम्रो, माइनस 4,000 is equal to liability बढ्यो बढेन, प्लस अब हेर क्यापिटल। अब हामीहरूले हाम्रो कमाइ के गरेको थियौँ? हाम्रो कमाइलाई हामीले क्यापिटलमा जोडेको थियौँ भने चाहिँ अब 4,000को मार्केटिङमा हामीले खर्च गऱ्यौँ, स्याम्पलमा बाँडेपछि यो खर्चलाई हामीले घटाउनु परेन त, त्यही भएर यो माइनस 4,000 भयो। बुझ्यो कि बुझेनौ? कसरी माइनसमा क्यापिटल भन त? उही हामीले 2,000 रुपियाँ कमाएको बेला जोडेपछि खर्च गरेपछि घटाउनु पनि त पर्यो त है। फेरि यसलाई टोटल गर, 2,48,000 is equal to 50,000 plus 2,02,000मा 4,000 घटाउ त 1,98,000। हेर त 2,48,000 भनेको, रोक एकछिन, ल हेर, अब हेर हाम्रो कति भयो? 2,48,000 बराबर 50,000 प्लस 1,98,000 अरे, 50,000 प्लस 1,98,000 मैले जोड्ने बित्तिकै 2,48,000 आउनु पर्यो अरे के? आयो कि आएन? 2,48,000 आयो नि। हो, यो भनेको assets is equal to liability plus capital. बुझ्यौ? सिम्पल यति फर्मेट बनाइदियो, 5 मार्क्स आउँछ। कति मार्क्स? 5 मार्क्स। केही पनि गाह्रो छैन र यो सोधिराख्ने क्वेसन हो इक्जाममा। दुईटा पोइन्ट मात्र आयो भनेपछि 1 मार्क्सको 2 मार्क्सको सोध्छ, 4वटा 5वटा पोइन्ट दिएपछि 5 मार्क्सको सोध्छ। प्रफिटमा जोड्ने लसमा घटाउने, सिम्पल। तिमीहरूले बुझ्नुपर्दा के गर्नु पर्यो? तिमीहरूलाई प्रफिट भएपछि इक्विटीमा, इक्विटी नै क्यापिटल हो, तिमीहरूले क्यापिटल लेखे पनि हुन्छ, इक्विटी नै लेख्नुपर्छ भन्ने छैन। इक्विटीमा जोड्ने, प्रफिट भएपछि के गर्ने? यहाँ जोड्ने, लस भएपछि यहाँ घटाउने। र यो जोडेको किन र घटाएको किन मैले किन भन त? किनकि हामीले पैसा कमाएपछि अब हामीले आफ्नो मालिकलाई दिनुपर्छ त्यो कमाएको पैसा, हामीलाई हाम्रो त्यो लाइबिलिटी हो, त्यही भएर हामीले यहाँ जोड्यौँ 2,000 रुपियाँ। र केही खर्च गऱ्यौँ बिजनेसको लागि भनेपछि हामीहरूले त्यो हाम्रो माइनस गर्नु पर्यो। सिम्पल, कमाइलाई जोडेछ भने चाहिँ खर्चलाई के गर्नु पर्यो? माइनस गर्नु पर्यो। त्यस्तै गरी रोक, म अर्को एउटा क्वेसन निकाल्छु। जो है यो हामीले गरिसक्यौँ है। यो क्वेसन हेर ल, यो गरेको, यो पनि गरेको र ल हेर ल फेरि फलोइङ। अब यसमा पनि एकाउन्टिङ इक्वेसन बना भनेछ है, के भनेछ? एकाउन्टिङ इक्वेसन बना भनेको छ। ल, फलोइङ इन्फर्मेसन are provided. सुरुमा के छ? हामीले बिजनेस सुरु गऱ्यौँ, 1 लाख रुपियाँ क्यासले, 1.5 लाख रुपियाँ ब्याङ्कले, दुवै के हो हाम्रो? असेट्स हो। सामान किन्यौँ कति? 50,000को। के भयो यसमा? क्यास 50,000 गयो, सामान 50,000को आयो, असेट बढ्यो, असेट्स घट्यो। के क्यास पनि असेट्स हो, सामान पनि हाम्रो के हो? असेट्स हो। गुड कस्टिङ रुपिस 20,000 sold at a profit of 10% भनेपछि कति भयो? 22,000मा हामीहरूले के गरेछौँ? बेचेछौँ। 20,000को 10% जोडेर त 22,000मा बेच्यौँ, प्रफिट कति भयो? 2,000 भयो। Cash receive from debtor 20,000 in a full settlement of a debt. हामीले उधारोमा सामान बेचेको थियौँ कति? 22,000 रुपियाँको उधारोमा सामान बेचेको थियौँ, त्यसले जम्मा हामीलाई 20,000 रुपियाँ मात्र दियो, हामीले त्यसलाई 2,000 रुपियाँ डिस्काउन्ट दियौँ है। सिम्पल यही नै छ, यसको फर्मेट त्यही नै बन्छ। फर्मेट कसरी बन्छ अरे? मैले तिमीलाई के भनेको थिएँ सर? सुरुमा यस्तो एन्सर लेख्ने, त्यसपछि यहाँ लेख्ने अकाउन्टिङ इक्वेसन, अकाउन्टिङ इक्वेसन लेख्ने। अकाउन्टिङ इक्वेसन लेखेपछि अकाउन्टिङ इक्वेसन के हो त्यो अब यहाँ टेबलमा assets is equal to liability plus capital. क्यापिटललाई हामीहरू इक्विटी नै भन्छ है, यो फरक पर्दैन। त्यसपछि आयो सर यस्तो एउटा टेबल बनाउनु है, एउटा टेबल बनाऊँ, ठिक छ। होइन, भयो। यता आयो कि हाम्रो यसलाई अलिकति लामो बनाउनु पऱ्यो क्या। हेर है, अब हामीहरू के गर्छौँ? ट्रान्जेक्सनहरू खोज्छौँ, यहाँ लेख्छौँ। फर्स्ट ट्रान्जेक्सन के छ? स्टार्टेड बिजनेस, फेरि हेर सेम स्टार्टेड बिजनेस भनेछ है। स्टार्टेड बिजनेस भन त क्यास कति आयो? 1 लाख आयो। ब्याङ्क कति आयो? 1.5 लाख। क्यास पनि हाम्रो असेट्स हो, ब्याङ्क पनि हाम्रो असेट्स हो। क्यापिटल कति भयो त? 2,50,000। हेर टोटल गर त मिल्छ कि मिल्दैन। टोटल कति भयो? 2,50,000 is equal to, ए यसको पनि हामीले बनाउनु पर्ने है। रोक त एकैछिन, सानो भयो, यसको पनि हामीले लाइन खिचिदिनु पर्ने हो। एकैछिन रोक त। यसको नि खिचेपछि इजी हुन्छ क्या। ल is equal to यो जिरो नै छ, यो प्लस छ, यो पनि जिरो छ, यो प्लस छ। टोटल कति भएर त? ल 2,50,000 is equal to 0 plus 2,50,000। यो इक्वेसन हाम्रो मिलिसक्यो। बीमा के छ? पर्चेज अफ गुड्स रुपिस 50,000। के भन्यो भन त? 50,000मा हामीले गुड्स पर्चेज भयो, गुड्स पर्चेज कतिको क्लास? 50,000को। भनेपछि हाम्रो के भयो? असेट्स 50,000ले बढ्यो हो कि होइन? अनि फेरि सामान किन्यो भने चाहिँ क्यास पनि त 50,000ले घट्यो, घट्यो कि घटेन? हो। इक्वल टु गरेर यहाँ कुनै चेन्जै भएन, यहाँ पनि कुनै चेन्जै भएन। चेन्ज भयो त? भएन। फेरि टोटल निकाल, 2,50,000मा 50,000 जोड्यो 3 लाख भयो, 50,000 घटाउँदा फेरि 2 लाख भयो। 2 लाख is equal to के भयो? 0 प्लस 2,50,000, सरी यो 2,50,000 is equal to 0 plus 2,50,000। र यो इक्वेसन पनि मिलेको छ हाम्रो, 2,50,000 is equal to 0 plus. हेर हरेक यो छ नि, हरेक इक्वेसन छ नि यहाँ, हरेक हाम्रो मिलेछ क्या है। रुख यता यिनीहरू मिल्दैन। ल यो टोटल, यो टोटल, यो मिल्छ। अब थर्डमा के छ हाम्रो? सीमा हेर त, सीमा अर्को ट्रान्जेक्सन छ sold goods, good costing rupees 20,000 sold on credit at profit of 10%। के भन्यो? सोल्ड गुड्स उधारमा बेचेको छ। उधारमा बेच्ने बित्तिकै के भयो? 22,000को हाम्रो के भयो? यहाँ क्यास आएन, डेटर बढ्यो। डेटर पनि के हो? हाम्रो असेट्स हो। 20,000को के भयो? हाम्रो सामान गयो, यो पनि घटाउनु पर्यो, स्टक 20,000को गयो। अनि हाम्रो इक्विटीमा हामीलाई फाइदा कतिको भयो? 2,000को फाइदा भएको छ। 2,000 रुपियाँ जोड, बुझ्यो कि बुझेनौ? 2,000 रुपियाँको फाइदा भएको छ। ल फेरि यसलाई टोटल गरेर त कति हुन्छ है? टोटल गरेर यो कति भयो? 2,52,000 is equal to 0 plus 2,52,000। यहाँसम्म के छ क्लास? ठिक छ। अहिलेसम्म हाम्रो सारा इक्वेसनहरू सिएन नै सुन्निएन भनेको। रोक एकैछिन, लास्टको भन्नु न सर, 9 10 3 लास्टको भनेको तिम्रो कुन? यसको लास्टको भनेको डिस्ट्रिब्युटेड स्याम्पल। स्याम्पलमा सामान बाँड्यौँ, 4,000 रुपियाँ असेट्सको घट्यो, त्यसपछि क्यापिटल पनि त 4,000 घट्ने भयो त। किन घट्ने? हामीलाई लस भएन, त्यही भएर घट्यो। अरू कुन छ खै? फेरि ए तलको ल रोख। सुरुमा हामीहरूले के गर्यौँ? बिजनेस स्टार्ट गऱ्यौँ। यो भन्छु तिमीहरूलाई, रोक। बिजनेस स्टार्ट गऱ्यौँ 1 लाख र 1.5 लाख भनेपछि हाम्रो के भयो? असेट्स 1 लाखले बढ्यो, फेरि 1.5 लाखले बढ्यो। यो के हो? क्यास हो, यो ब्याङ्क हो। अनि हाम्रो इक्विटी पनि बढ्यो 2.5 लाखले। यो इक्वेसन त ठिक छ। सेकेन्डमा पर्चेज गुड्स वर्थ रुपिस 50,000, 50,000को हामीहरूले सामान किन्यौँ गरे। सामान किन्यौँ भनेपछि हेर, ओहो यहाँ मिस्टेक भएको रहेछ त। अँ ठिकै छ, अँ ठिकै छ। पर्चेज गुड्स वर्थ रुपिस 50,000, 50,000को हामीले सामान किनेपछि के भयो भन त? हाम्रो सामान बढ्यो कि बढेन? स्टक बढ्यो। अनि हाम्रो 50,000ले क्यास पनि त गयो त, सामान किन्ने बेला क्यास पनि दिनु परेन, अनि क्यास पनि त गयो त, त्यही भएर माइनस गरेँ। अनि यहाँ सबै यो पनि जिरो भयो, जिरो जिरो भयो क्या। इक्वेसन मिल्नु पऱ्यो क्या, 0 plus 0 is equal to 0 plus 0 भए पनि त इक्वेसन मिलेको त भयो है।
यो गुड्स पर्चेज वर्थ रुपिस 50,000 भयो। ओ यो केसमा उधारोमा किनेर यतातिर आएको थियो लाइबिलिटीमा। थर्डमा गुड कस्टिङ रुपिस 20,000 sold on credit at a profit of 10%। के भन्यो? 10% प्रफिटमा हामीहरूले सामान बेच्यौँ गरे। 20,000को सामान हामीले बेच्यौँ कतिमा? 22,000मा। 10% प्रफिट भनेपछि कति भयो? 20,000को 10% भनेको 2,000 हुन्छ। भन त हामीले बेच्यौँ कतिमा? 22,000मा हो। गुड सोल्ड के भन्यौँ हामीले? 22,000 बेच्यौँ भनेपछि के भयो? हाम्रो डेटर 22,000ले बढ्यो। डेटर पनि त हाम्रो असेट्स हो। उधारमा सामान बेचेपछि डेटर क्रिएट भयो कि भएन? डेटर हामीले उधारमा सामान बेचेपछि त हाम्रो असेट्स क्रिएट भयो त डेटर। अनि डेटर हाम्रो 22,000ले बढ्यो तर सामान जम्मा 20,000ले घट्यो। अनि जुन बचेको 2,000 थियो नि, 2,000 के भयो हाम्रो? यो प्रफिट हो। यो प्रफिट भनेको के हो? हामीहरूले इक्विटीमा गएर जोड्नुपर्छ प्रफिटलाई है। लसलाई घटा जस्तै प्रफिटलाई इक्विटीमा गएर हामीहरूले जोड्नुपर्छ है। त्यही भएर यसको इक्वेसन के भयो? 2,52,000 is equal to 0 plus 2,52,000 भयो। अब हाम्रो फोर्थ ट्रान्जेक्सन के छ हेर त? Cash receive from debtor 20,000। Cash receive कति गऱ्यौँ हामीहरूले? 20,000 गऱ्यौँ गरे। 20,000 क्यास रिसिभ गरेपछि हाम्रो डेटरको फुल सेटलमेन्ट गऱ्यौँ। डेटर कति थियो हामीहरूको? 22,000को थियो। त्यही भएर 22,000 डेटर फुल गयो हो, 20,000 हामीलाई क्यास आयो। बुझेको बुझेनौ? अब हामीले डिस्काउन्ट दियौँ 2,000को डेटरलाई, त्यो हामीलाई लस हो कि होइन? त्यही भएर यहाँ 2,000 रुपियाँ इक्विटीबाट माइनस गर्ने। जसरी पनि इक्वल बनाउने हो क्या हामीहरूले। अब यहाँ आएर त 2,000 माइनसमा देखिरहेको छ, यहाँ पनि त माइनसमा आउनुपर्छ 2,000, अनि त इक्वल भयो त। टोटल गर कति भयो? 2,50,000 is equal to 0 plus 2,50,000। यो पनि क्वेसन हाम्रो मिल्यो, सक्यो। यो कसले बुझेन भन त? ए सोल्युसन गर्दा क्वेसन माथि पनि देखाउने? ल ल ल देखिरहेको छैन र क्वेसन? ब्लर आएको छ क्या तिमीहरूलाई? ल फेरि एक रिभाइज गरिदिन्छु। हामीहरूले बिजनेस सुरु गऱ्यौँ कति? यता आएर बिजनेस सुरु गऱ्यौँ 1 लाख रुपियाँ क्यासले, 1.5 लाख रुपियाँ ब्याङ्कले। त्यही भएर हामीहरूले स्टार्टेड बिजनेस गरेर 1 लाख रुपियाँ क्यासमा देखायौँ, 1.5 लाख रुपियाँ ब्याङ्कमा देखायौँ। हाम्रो इक्विटी भयो कति? 2.5 लाखको। यो भनेको लाइबिलिटी हो। सेकेन्डमा हामीले सामान किन्यौँ 50,000को। 50,000को हामीहरूले सामान किन्यौँ भनेपछि हेर, purchase goods worth rupees 50,000, highlight गरिदिन्छु र पर्चेस गुड्स र है कहाँ छ हाइलाइटर हेर, पर्चेस गुड्स वर्थ रुपिस कति छ हेर त्यहाँ? 50,000 है। 50,000मा हामीले सामान किन्यौँ भनेपछि के भयो? यहाँ 50,000को हाम्रो के भयो? सामान आयो, स्टक आयो, 50,000को हाम्रो के भयो? क्यास गयो के। बुझ्यो कि बुझेनौ? सीमा यता हेर, गुड कस्टिङ रुपिस 20,000 sold on credit at the profit of 10%। 10% प्रफिटमा हामीले के गर्यौँ? 20,000को सामानलाई बेच्यौँ भनेपछि कतिमा बेचेको रहेछौँ? 22,000मा बेचेको रहेछौँ। प्रफिट भयो कति सर? प्रफिट भयो 2,000 है। अब सेम थर्डकोमा हामीले के गर्यौँ है? यी 22,000मा हामीले सामान बेच्यौँ, डेटर आयो, 20,000को हाम्रो सामान गयो हो कि होइन? हामीलाई प्रफिट भयो कति? 2,000को, सरी यो कति यहाँ कति थियो? 2,000को हामीलाई के भयो? 2,000को हामीलाई प्रफिट आयो है। अब त्यसपछि हेर फोर्थमा के छ हाम्रो? फोर्थमा छ क्यास रिसिभ फ्रम डेटर 20,000 in full settlement of his debt. 22,000को जुन हाम्रो डेटर क्रिएट भएको थियो नि यहाँ आएर त, अब के भयो? 22,000 हाम्रो घट्ने भयो, फुल सेटलमेन्ट भयो, तर हामीले क्यास लियौँ कति? जम्मा 20,000। 2,000को हामीलाई घाटा पनि यो लाइबिलिटीमा हामीले सेटअप गऱ्यौँ के। सब टोटल गर्दाखेरि 2,50,000 is equal to 2,50,000 भयो। सीको भनिदिनु न। ल सीमा हाम्रो के छ भन त? गुड कस्टिङ रुपिस 20,000 sold on credit at a profit of 10%। बुझेनौ? हामीले 20,000को सामान उधारमा बेच्यौँ गरे कतिमा? 10% प्रफिट जोडेर। 20,000को सामान, 20,000को के हो हाम्रो यो सामान स्टकलाई के गरिदिउँ? 10% प्रफिट जोडेर बेच्यौँ अरे है। 20,000को 10% कति हो? 2,000 हो। मिन्स 20,000को सामानलाई हामीले कतिमा बेचेछौँ? 22,000मा बेचेछौँ। केसमा बेच्यौँ? उधारोमा बेच्यौँ। उधारमा बेचेपछि क्रिएट के भयो? डेटर क्रिएट भयो। डेटर भनेको के हो हाम्रो? असेट्स हो। डेटर भनेको के हो हाम्रो? असेट्स हो। त्यही भएर हामीले के गर्यौँ यहाँ? असेट्समा 22,000 देखायौँ। 22,000 हो कि हाम्रो डेटर?
तर सामान गयो कतिको? जम्मा 20,000को, माइनस 20,000 गऱ्यौँ। अब सामान बेच्दा हामीलाई प्रफिट भयो कतिको? 2,000को, 2,000 राख्यौँ के यहाँ, बुझ्यौ? ल गाह्रो छैन। अब लास्ट एउटा अर्को एउटा क्वेसन गरिदिन्छु सेम यस्तै, किनकि तिमीहरूले पनि प्र्याक्टिस गर्यो भनेपछि जति धेरै प्र्याक्टिस गर्यौ नि क्लास त्यति इजी हुन्छ तिमीहरूलाई। मसँग जम्मा दुईवटा मात्रै क्लास ऊ रहेछ। के भयो त क्वेसन आफैले पनि त बनाउन सकियो त। अब इक्जाममा यो क्वेसन बनाइदिन्छु, दुईवटा पोइन्टको मात्र बनाइदिन्छु। ल त अहिले मैले गरेको इक्जाममा क्वेसन तिमीहरूले हुन्छ नि ओल्ड is gold बोक्ने गर है, सबै ओल्ड is गोल्डको क्वेसन हो अहिले मैले तिमीहरूलाई गरेको थिएँ नि जुन है, ओल्ड is gold बोक्ने गर्नु। ल तर यो क्वेसन सबै यस्तो उस्तै उस्तै छ, यो तिमीहरूले पनि गर्न मिल्छ। एउटा म तिमीहरूलाई क्वेसन लेख्छु है यहाँ, at the beginning of the year, यो क्वेसन हो है इक्जाममा आएको, अलिक डिफ्रेन्ट टाइपको क्वेसन हो कि, अब यस्तोवाला नै कि सेम एकाउन्टिङ क्वेसन हो तर अलिक डिफ्रेन्टवाला। At the beginning of year total assets कतिको छ हेर त, टोटल असेट्स हेर, बिगिनिङ अफ the इयरमा टोटल असेट्स छ कतिको, रोक म यहाँ हेर्दैछु, 10,50,000को। टोटल लाइबिलिटी छ 5 लाखको है। त्यसपछि वर्षको सुरुमा अब ड्युरिङ the year के भयो सर? ड्युरिङ the year भयो असेट्स बढ्यो, इन्क्रिज भयो कतिले? 2,50,000ले। लाइबिलिटी डिक्रिज भयो कति? 1 लाखले। रिक्वायर्ड के छ? क्वेसनले सोधेछ के? Required accounting equation to find out equity. के भन्यो थाहा छ? अब यो क्वेसन हेर है, वर्षको सुरुमा स्टार्टिङमा है हाम्रो असेट्स कतिको छ? 10,50,000को। हाम्रो असेट्स कतिको छ? 10,50,000को। लाइबिलिटी कतिको छ? 5 लाखको छ अरे। ड्युरिङ the year assets बढ्यो कति? 2.5 लाखले। लाइबिलिटी बढ्यो 1 लाखले। अकाउन्टिङ इक्वेसन बना भनेछ। सिम्पल, यहाँ जे लेखेछ हामीहरू त्यही नै बनाउँछौँ है। एन्सरमा हेर, एन्सर गरेर छु है मैले है, हेर है अकाउन्टिङ इक्वेसन, अकाउन्टिङ इक्वेसन के हो? अकाउन्टिङ इक्वेसन भनेको भन त, assets is equal to liability plus equity है। हामीलाई यो इक्विटी सोधिरहेको के। अब यसलाई सानो फर्मेट बनाइदेऊ, यसरी लाइन तानेर, ती मेहनत तिमीहरूले गर्नुपर्छ, मार्क्स तिमीहरूलाई चाहिएको छ। ल यो पर्टिकुलर्स भयो है। बिगिनिङमा के गरे? बिगिनिङमा असेट्स छ कतिको? 10,50,000को। हेर क्वेसनले भनिरहेछ नि, बिगिनिङमा असेट्स कति छ? 10,50,000को छ अरे। लाइबिलिटी कतिको छ अरे? लाइबिलिटी छ जम्मा 5 लाखको छ अरे। अब मिल्यो त, बिगिनिङमा 10,50,000को असेट्स छ, लाइबिलिटी 5 लाखको छ भने चाहिँ इक्विटी कतिको रहेछ हेर त, कतिको रहेछ इक्विटी? 5,50,000को रहेछ। थाहा पायो कि थाहा पाइएन? किनकि assets is equal to liability plus equity हुनु परेन सुरुमै त रहेनछ भने यहाँ केही मिसिङ छ, यहाँ लाइबिलिटी, यहाँ इक्विटी मिसिङ छ। त्यही भएर हामीले के गर्यौँ? इक्विटी पत्ता लगायौँ, फाइन्ड आउट इक्विटी नै भनेछ क्वेसनले पनि। त्यसपछि ड्युरिङ the year के भयो? इफेक्ट हेर है, ड्युरिङ the year के भएछ? योलाई टोटल गरिदिउँ एकचोटि, रोख, हामीले टोटल गर्ने गर्छौँ त होइन। ल टोटल गरौँ, टोटल is equal to कति भयो? 10,50,000 is equal to 5 lakh प्लस 5,50,000। यहाँसम्म no problem. During the year के भयो? असेट्स बढ्यो कतिले? During the year assets बढ्यो 2,50,000ले हो। असेट्स बढ्यो कतिले गरे? 2,50,000ले बढ्यो अरे। अनि लाइबिलिटी घट्यो कतिले त? सर लाइबिलिटी घट्यो 1 लाखले गरे। अब यो कति होला त आफै सोच त। हेर यो तिनटा बराबर हुनुपर्छ के, बुझेनौ? हेर म क्यालकुलेटर निकालेर गर्छु। हेर है, ल हाम्रो के भनिरहेको छ यहाँ, यता हेर, असेट्स बढ्यो 2.5 लाखले। अब के हुन्छ? 2,50,000 is equal to minus 1 lakh plus यो गर्नु पऱ्यो क्या हामीहरूले। यहाँ कति फिगर आउँछ होला ल भन त आफैले, कसले भन्न सक्छ? माइनस 1 लाखमा, माइनस 1 लाखमा कति जोड्दा 2,50,000 हुन्छ मलाई यो भन। माइनस 1 लाखमा म कति जोडौँ 2,50,000 हुनको लागि भन त, भन। 9 लाख टोटल निकाल्यो तिमीले, म टोटलमा गएकै छैन, मलाई त यो इक्वेसन राइट मिलाउनु छ के, अरू त कुरै छोडिदेऊ न। भन माइनस 1 लाखमा कति जोडेपछि 2,50,000 हुन्छ? माइनस 1 लाखमा 3,50,000 जोड्दा त कति हुने भयो? 2,50,000 हुँदैन? त्यही भएर यहाँ कति आउने भयो? 3,50,000 आउने भयो के, बुझ्यौ? कति आउने भयो? 3,50,000 आउने भयो। तिमीहरूले यसरी पनि गर्न मिल्छ या अर्को तरिका पनि छ गर्ने। सर अब यस्तो झन्झट लाग्यो भने टोटलमा गरे पनि हुन्छ तिमीहरूले। यो बुझ्यो कि बुझेन भन त। अब यो टोटल कति भयो? यो 13 लाख भयो। यो टोटल कति भयो? 9 लाख। यो कति भयो? 4 लाख भयो। यो टोटल कति भयो? 9 लाख भयो। बुझ्यौ? अब है 13 लाख is equal to 9 lakh plus 4 lakh हुन्छ कि नै? 9 लाख प्लस 4 लाख कति हुन्छ? 13 लाख भयो त। हामीलाई क्वेसनले के सोधेको? इक्विटी सोधेको, इक्विटी हामीले निकालिदियौँ। 9 लाख निकाल्यौँ, 5.5 लाख, 3.5 लाख। यो त कतै क्वेसनले हामीलाई दिएकै छैन, यो सबै हामी आफैले क्यालकुलेट गरेको। बुझ्यो कि बुझेन भन त? हाम्रो क्वेसन यो थियो, इक्जाममा आएको क्वेसन हो यो। ल बुझ्यो कि बुझेनौ? ल आज हामीले के के पढ्यौँ भन त? Simple basic understanding what do mean by financial accounting र फाइनेन्सियल एनालाइसिस भनेको के हो। सेकेन्डमा हामीहरूले एकाउन्टिङ अजम्सनहरू पढ्यौँ, यसमा दुईवटा मात्र पढ्यौँ, धेरै पनि पढेनौँ होइन। बेसिक अन्डरस्ट्यान्डिङमा बरु हामीहरूले इन्टरनल र एक्सटर्नल युजरहरू फाइनेन्सियल स्टेटमेन्टको के के हो बुझेनौ? क्लास अलिक कन्सन्ट्रेट गरेर सुन है। ल हेर, रोक, मलाई फेरि गराउनु पऱ्यो क्वेसन। ल यता हेर त, स्पेसली यता हेर, ल हेर, हाम्रो सुरुमा के भन्नु थाहा छ यिनीहरूले? तेरो असेट्स 10 लाखको छ भन्यो, लाइबिलिटी 5 लाखको छ भन्यो, कहाँ मिल्यो त? 10,50,000 is equal to त 10,50,000 हुनु पऱ्यो कि परेन भन त? त्यही भएर 10 लाख यिनीहरूले असेट्स छ तेरो भने, 5 लाख तेरो लाइबिलिटी छ भने, अब इक्विटी निकाल्न सक्दैनौँ हामीहरूले 5.5 लाख छ भनेर। यो बुझ्यौ? किनकि दुईटा जोडेपछि इक्विटी र लाइबिलिटी जोडेपछि त असेट्स हुने हो त, हो कि होइन? यो पनि छोड तिमीहरूलाई। ल हेर, क्वेसनमा जे छ हामीहरू त्यही त्यही लेखौँ आफै। ल हेर, ल छोडिदियो, यो कति हो, यो यतातिर ध्यानै नदियो तिमी। ल हेर है, यो त क्वेसनले भनेको कुरा हामीले लेखेको है। हेर बिगिनिङमा कति छ भन्यो? असेट्स 10,50,000 छ भन्यो हो।
लाइबिलिटी 5 लाख छ भन्यो, हामीले यत्तिकै छोडिदिउँ। असेट्स 10 लाख छ, लाइबिलिटी 5 लाख छ। ड्युरिङ the year हाम्रो असेट्स बढ्यो कतिले? 2,50,000ले हो। अनि लाइबिलिटी के भयो गरे? घट्यो 1 लाखले गरे, माइनस 1 लाखले घट्यो गरे हो। अब हेर क्लोजिङमा हेर, अब टोटलमा हेर, टोटलमा हाम्रो असेट्स भयो कति? टोटलमा हाम्रो असेट्स भयो कतिको सर? 12 लाख 50, 13 लाखको असेट्स भयो, हो कि होइन? एकको यो बिगिनिङमा त भनेको छ त असेट्स 10,50,000को छ, लाइबिलिटी 5 लाखको छ भनेर। 10,50,000 असेट्समा लेखिदियो, 5 लाख लाइबिलिटीमा लेखिदियो, सकिहाल्यो। अब ड्युरिङ the year assets बढ्यो 2.5 लाखले भन्यो, 2.5 लाखले 2,50,000 मैले जोडेँ, लाइबिलिटी घट्यो 1 लाखले भन्यो, मैले 1 लाख माइनस गरिदिएँ। अब टोटल निकालौँ कति भयो? असेट्स भयो 13 लाख, लाइबिलिटी भयो 4 लाख हो। अब भन, assets is equal to liability plus equity हो कि होइन? भन त, असेट्स बराबर लाइबिलिटी प्लस इक्विटी हो कि होइन? क्वेसनले हामीलाई इक्विटी कति भनेर सोधेको छ। असेट्स कति छ हामीसँग? 13 लाख छ। लाइबिलिटी कति छ हामीसँग? 4 लाख छ। इक्विटी कति भनेर सोधिरहेको छ। अब इक्विटी बराबर यो 13 लाखमा 4 लाख घटाए भएन र, 13 लाख माइनस 4 लाख गर, 9 लाख आयो कि आएन भन्न त? अब हामीले यहाँ 9 लाख लेख्न मिलेन। तिमीहरूका फोर क्लासको म्याथमा किन यो फोर क्लासको म्याथ गराइरहेको छु मैले तिमीहरूलाई? यो 13 लाख छ, यो 4 लाख छ, अब यहाँ कति राख्ने त बराबर गर्नको लागि भन त आफै। हो त्यही नै गरेको, नथिङ एल्स। बुझ्यौ कि बुझेनौ? नबरा, सिम्पल त्यही गरेको। हामीलाई क्वेसनले सोधेको छ क्लोजिङ इक्विटी निकाल भनेर, फाइन्ड आउट इक्विटी निकाल्यौँ 9 लाख रुपियाँ क्लोजिङ इक्विटी छ यसको भनेर। सिम्पल यति हो है। ल आजको हामीहरू सिम्पल समअप गरिदिन्छौँ है। भोलि आज मेरो हल्का सानो काम भएर हो क्या, मलाई जानुपर्ने छ एक ठाउँमा मिटिङमा होइन, आज एनुअल एजिएम छ क्या। सुन म तिमीलाई सिम्पल होइन, भोलिको दिन हामीहरू गर्छौँ, भोलिको धेरै इम्पोर्टेन्ट क्लास छ। भोलिको दिन हामीहरू जर्नल एन्ट्री सिधै तिमीहरूलाई म सानो दुईवटा रुल भन्छु, दुईवटा रुलले तिमीहरूले 90% जर्नल एन्ट्री पास गर्न सक्छौ र तिमीहरूको जनरल एन्ट्रीमा बेस भयो भनेपछि तिमीहरूको अकाउन्ट भनेको इजी लाग्यो। हेर अहिलेसम्मको केही नबुझे नि केही फरक परेन, यो जनरल इन्ट्री बुझिदिनु, यसमा असेट्स र लाइबिलिटीको कुरा छ है, यही कुरा छ, यही कुरा छ। सिम्पल अकाउन्टिङ इक्वेसनबाट नै हामीहरू जनरल एन्ट्री पास गर्ने हो पछि के। अबको टाइममा तिम्रो रियल एकाउन्ट, नोमिनल एकाउन्ट, यो एकाउन्ट भन्ने हुँदैन यहाँ त। Debit the receiver, credit the giver, debit what comes in, credit what goes out, यस्तो होइन। यो भनेको बच्चा बच्ची लेभल हो। अब त हामीहरू जनरल एन्ट्री सिधा पास गर्छौँ। कसैले हाम्रो ट्रान्जेक्सन भन्ने बित्तिकै हामीहरू सिधै ब्यालेन्स सिट दिमागमा बनाइदिन्छौँ। ओके, यसले के भन्यो? क्यापिटल इन्ट्रोड्युस भन्ने बित्तिकै okay, cash account debited to capital भनेपछि क्यास आउँछ कहाँ? असेट्समा आउँछ। क्यापिटल आउँछ कहाँ? लाइबिलिटीमा आउँछ। ओके, यसरी ब्यालेन्स सिट टाई भयो। सेल्स अफ गुड, कसैले सेल्स अफ गुड भनेको हाम्रो के दिमागमा के आउने भयो? सेल्स भन्ने बित्तिकै के भयो? ओके, ब्यालेन्स सिटमा इम्प्याक्ट के हुन्छ भनेर त सेल्सको, सेल्स अफ गुड कसैले भन्यो भने चाहिँ हामीले के गर्ने भयौँ? क्यास बढाइदिने भयौँ, स्टक घटाइदिने भयौँ, जसरी यहाँ गरिरहेको थियौँ नि। यो भनेको हामीहरूको ट्रान्जेक्सनबाट सिधै ब्यालेन्स सिटमा पोस्ट गरेको क्या हामीहरूले। थाहा छ यो एकाउन्टिङ इक्वेसन होला 2 मार्क्सको, तर यो तिमीहरूले जान्यो भनेपछि नै तिमीहरू ब्यालेन्स सिटको हिरो हो पुरा। आँखा चिम्मै गरेर तिम्रो दिमागमा ब्यालेन्स सिट बनाइदिन्छौ, किनकि ब्यालेन्स सिटमा हुने भनेको असेट्स हो, ब्यालेन्स सिटमा हुने भनेको लाइबिलिटी हो, ब्यालेन्स सिटमा हुने भनेको क्यापिटल हो। यिनीहरू तिनवटा कुरा बाहेक अरू केही पनि हुन्न ब्यालेन्स सिटमा। र हामीले ट्रान्जेक्सनै हाल्ने हो ब्यालेन्स सिटमा, तिमीहरूले हाली त राखौँ त, सिधै ब्यालेन्स सिटमा त पोस्ट गरेर राखौँ त, हो कि नै? सबै ब्यालेन्स सिटमा हालेको त हो यो। भोलि हामीहरू पढ्छौँ जनरल एन्ट्री, क्लास मिस नगर्नु है, यो भेरी भेरी इम्पोर्टेन्ट हो बेसको लागि। ल क्लास मिस नगर्नु है। ल आज म क्लास यहीँ एन्ड गर्छु। मैले 2 घन्टा पढाउने मेरो प्लान थियो, मेरो सानो काम भरेर मलाई जानुपर्ने भयो। यस्तो चाहिँ डेली हुँदैन फेरि। ल आज सायद म क्लासै नलिने उसमा थिएँ, तर फर्स्ट क्लास भएर हो मलाई हेर न, म फर्मल कपडामा छु, म सिधै मिटिङबाट दौडेर आएको। भने म राति कहाँ फर्मल लाएर बसौँला त है। ल सी you tomorrow है। आज क्लास तिमीहरूलाई कतिको भयो भन त? त्यस्तो त हामीले केही पनि पढेको छैनौँ, जनरल एन्ट्री पढाउँछु भनेको थिएँ मैले, 1.5 घन्टामा भ्याएन। मैले यो तिनवटा मात्र कभर गरेँ आज, बेसिक अन्डरस्ट्यान्डिङ, त्यसपछि आएर है तिमीहरू क्लासमा बस होइन, तिमीहरू मजाले पास हुन्छौ के। के पनि छ तिमीहरू भने नि अहिले तिमीहरू अकाउन्टमा जिरो छ भने नि केही फरक पर्दैन, केही पनि फरक पर्दैन। अहिले यो क्लासमा 5 क्लासको विद्यार्थी बस्यो भने पनि सिम्पल लजिकले पनि पास गराइन्छ के, केही पनि छैन कि यसमा। किनकि तिमीहरूको क्वेसन हेर रिपिटेटिभ छ, पुरै पुरै same question, same same question छ। कन्सेप्ट डिटेलमा घुसेर पछि हेरौँला, अहिले त हामीलाई पास गर्नु छ नि त। र अहिले त मैले तिमीलाई डिटेलमै भनिरहेको छु, पछि यो बिस्तारै बिस्तारै जब हामीहरू बढ्दै जान्छौँ नि तिमीलाई इजी हुँदै जान्छ कि। र यहाँ कुनै कुनै कुराहरू हुन्छ नि त्यो बहुत इजी छ, तिमीले मजाले गर्न सक्छौ त्यो यादै गरेर के। ओल्ड is gold त लिनु पऱ्यो, यहीँबाट गर्ने हो हामीहरूले। तिमीहरू क्वेसन भएको मात्र लिनु, ओल्ड is gold त चाहियो त। क्वेसन हामीले यहाँबाट गर्छौँ, भोलिको दिन म तिमीलाई ओल्ड is गोल्डको यति नम्बरको क्वेसन हो भन्छु, बुझ्यौ? ल मजाले सक्छौ है, केही छैन यसमा। ल इनकेस अझ धेरै प्रब्लम भयो तिमीले घरमा अरू धेरै क्वेसन प्र्याक्टिस गर्यो र यसको एकाउन्टिङ इक्वेसनको तिमीले अरू एक दुईवटा क्वेसन गर, मजाले मिल्छ, केही पनि फरक पर्दैन है। ल ल क्लास, सी you tomorrow. ल मैले लिभ गरिदिन्छु है।